मैले यहाँबाट सुरु गरौँ कि भनेको कस्तो छिटो भइहाल्छ।
नमस्ते, म उमेश कुञ्ज र आज पनि तपाईँहरू माझ एउटा कथा बोकेर उपस्थित भइसकेको छु।
ए नि त।
आजको कथा चाहिँ हाल दुबईमा बस्दै आइरहनु भएकी स्वस्तिकाजीले पठाउनु भएको छ।
अनि यो त पछि हामी डिस्क्रिप्सनमा राखिदिउँ, धेरै लामो बजायो भने त कपिराइट लागिन्छ नि होइन?
खै मलाई त्यति
अर्काको युट्युबको भएको त्यस्तो हुनसक्छ कि स्ट्राइक कि स्टिक के भन्छ, स्टिक कि स्ट्राइक के गर्छन् भन्छन्।
स्ट्रिक। स्ट्रिक
यो के थियो है, यो यहीबाट सुरु गरौँ न त होइन?
हुन्छ।
स्वस्तिकाको सपना भनेर यो तपाईँले लेखेर पठाउनु भएको कि उहाँले माग्नु भएको कि के थियो यो?
जुन मैले त्यो मम्मीलाई बर्थडे गिफ्ट गरेँ नि, त्यो सुनकोबाट चाहिँ उहाँसँग चाहिँ कुराकानी भएको थियो अनि मैले लेखेर पठाएँ। उहाँलाई भन्नलाई इच्छुक हुनुहुन्थ्यो, सो।
मिल्यो कुरा सबै।
हजुर।
त्यही त नि, सुने हिजो कस्तो भावुक बनाउँदो रहेछ यो।
इभन मैले ड्याडी हुनुहुन्थ्यो स्टिल त्यो टाइममा, अनि ड्याडी हुनुहुन्थ्यो त्यो बेलामा। ड्याडीले सुन्दाखेरि पनि लाइक एकदमै लाइक हुन्छ नि, ड्याडी धेरै नै खुसी हुनुभएको थियो क्या त्यो कुरा सुनेर चाहिँ। सी did it like टाइपको हुन्छ नि।
त्यही त, मलाई झट्ट हाम्रो अहिलेको साइग्रेस पोखरेलको आउँछ नि स्टोरी टेलिङ होइन, त्यस्तै लाग्यो लाग्न त, तर पनि त्यो उहाँको तरिका भन्ने तरिका है।
अँ।
यो चाहिँ उहाँको कहिले उयो निकालेको, उहाँले कहिले गर्नुभएको थियो पब्लिस भने 2 वर्ष अगाडि, 2 वर्ष भयो रहेछ।
दुई वर्ष अगाडि।
तपाईँहरू पनि सुन्न चाहनुहुन्छ भने यसको चाहिँ लिङ्क म हाम्रो तल डिस्क्रिप्सनमा राखिदिन्छु। र आज मसँग चाहिँ स्वस्तिकाजी हुनुहुन्छ होइन। खासमा नथिङ स्पेसल, हाम्रो त्यस्तो केही स्पेसल टपिक के भनेर त्यस्तो केही छैन। जस्ट मलाई चाहिँ उहाँलाई एज अ गेस्ट बोलाउनु मन लागेको रिजन चाहिँ उहाँको दुई तिनवटा टिकटकको स्ट्याटसहरू कि होइन। होइन, कसरी आउँछ त्यो खास त्यस्तो लेख्नलाई चाहिँ?
हजुर। नथिङ लाइक यति धेरै त्यो त छैन, तर पनि लाइफमा जुन कुरा हुनुपर्ने हो त्यो कुरा गुमाइसकिसकेपछि चाहिँ हुँदो रहेछ।
आफै फुर्दो रहेछ हो, कविता कवि बनाइदिँदो रहेछ त्यो कुराले।
हजुर। त्यति धेरै त्यो लाइक हुन्छ नि, क्याप्सन लेख्नलाई त्यति धेरै आउने मान्छे पनि होइन, तर पनि जुन कुरा लाइफमा घटिसकेपछि चाहिँ त्यो कुरा चाहिँ हुँदो रहेछ, आफसे आफ्नै हुँदो रहेछ भनौँ न। Not even me मात्रै कि जुन क्याप्सन मेरो हेरेर कति धेरैजनाले सोध्नु पनि भएको थियो, लाइक मेरो लाइफमा पनि त्यस्तै घटना घटेको छ दिदी भनेर चाहिँ, बहिनी, लाइक त्यो चाहिँ।
हो, धेरैको जीवनमा मेल खान चाहन्छन् ती कुराहरू है।
हजुर।
जस्तो मैले तपाईँलाई सुनाएँ नि हिजो होइन, मेरो आफ्नै पनि त्यस्तो भएको भएर सायद त्यो कुराले त्यस्तो हिल गर्न पुग्यो होला मलाई पनि होइन।
हजुर।
त्यो हुन्छन् सबैको मान्छेको लाइफमा होइन। यहाँबाट अझै यो त भइहाल्यो, त्यो त भइहाल्यो। जस्तो परिवार हो, के रहेछ परिवार हजुरको विचारमा?
हजुर। परिवार एकदमै ठुलो लाइक हुनैपर्ने चिज लाइफमा, एउटा फ्यामिलीमा हुनैपर्ने चिज, जुन मेरो फ्यामिलीमा अहिले एकजना सदस्य कमी हुनुहुन्छ, ठिक त्यही नै हो भनौँ न।
जस्तो रोडमा हुनुहुन्छ नि बालकहरू, सडक बालक भनौँ न अझै बालबालिकाहरू, उहाँहरूलाई देखेर तपाईँले के बुझ्नुहुन्छ त्यो हुन्छ नि मनमा?
हजुर। अँ। हजुर। लाइक जुन बालबालिकाको आमा बुवा हुनुहुन्न, प्यारेन्ट्स हुँदैनन्, लाइक त्यो कुरा देख्दाखेरि चाहिँ नराम्रो फिल हुन्छ।
प्यारेन्ट्स हुँदैनन्, फ्यामिली हुँदैन,
जुन रिसेन्टली एउटा भिडियो भाइरल भएको थियो, भाइ एकजना जो रोडमा लाइक किलो नाप्ने मेसिन लिएर बसिराख्नु भएको थियो।
बच्चाको बुट मेसिन लिएर
सायद उसको त अब ड्याडी मम्मी हुनुहुन्छ, लाइक त्यही पनि अब ऊ मिडल क्लासको फ्यामिलीमा बिलङ्स गर्ने भएर नै लाइक उसको त्यो सिचुएसन आएको हो। तर जसको बाबा मम्मी हुनुहुन्न, पहिला नै अनाथ भएर बस्नुभएको छ, एकदमै गाह्रो हुन्छ होला।
है।
एकदमै।
अहिले तपाईँलाई बुवा मात्र नहुँदा यति पीडा भइरहेछ है परिवार।
पीडा भइरहेको छ। अब झन् उहाँहरूको त लाइक कसैको जन्मेदेखि नै हुनुहुन्न। रिसेन्टली एकजना दाईको कुरा आइरहेको छ, हस्पिटलमा डेलिभरी भएको 2 दिनमा उहाँले आफ्नो श्रीमती गुमाउनुको पीडा होइन, त्यो सुन्दाखेरि चाहिँ लाइक मेरो त त्यो पीडा त धेरै कम हो जस्तो लाग्छ दाइ।
हो नि, जो कोहीको नि, जस्तो मान्छेले भन्छन् नि एउटा आफूभन्दा माथिकोलाई हेर्ने होइन कि आफूभन्दा तलकोलाई हेरेर चाहिँ मन बुझाउनु पर्छ अरे हरेक कुरामा, होइन?
हजुर। हजुर एकदम। हजुर।
अब भनौँ न कति मान्छेलाई युरोप आउने सपना हुन्छ नि होइन, एटलिस्ट हामी यहाँ छौँ होइन, युरोपै त के भन्ने माल्टालाई होइन।
हजुर, मेरो पनि एउटा सपना नै हो।
कति भयो आउनुभएको? एक वर्ष कम्प्लिट भयो कि होइन?
एक वर्ष हुन लाग्यो, यो जुलाईको 8 तारिक चाहिँ एक वर्ष कम्प्लिट हुन्छ।
लाग्यो। हो। अनि अर्को मलाई मन छोएको कुरा पनि जे होस् अब हुन त आफ्नो बाध्यता परिस्थिति होइन, विदेशिनु कसैको रहर चाहिँ हुँदैन, कमै व्यक्तिको हुन्छ कि नेपाल बस्दा बस्दा बोर लाग्यो त्यही भएर आइदिएँ म त भन्ने टाइपको चाहिँ कमै मान्छेको हुन्छ होइन।
हजुर। हजुर, एकदमै।
हाम्रो चाहिँ
कोही मान्छेको चाहिँ फेरि रहरै हुँदो रहेछ, मैले देखेको पनि छु। लाइक उनीहरूलाई सोद्धाखेरि उनीहरूले भन्ने गर्छन् कि मेरो त रहरले आएको हो। त्यो सुन्दाखेरि चाहिँ लाइक ओ त्यो रियली नै हुन्छ जस्तो फिल पनि हुन्छ। तर कोही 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 हुन्छन्, लाइक इभन नेपालमा पनि मलाई लाग्छ कि 100%मा 80% चाहिँ बाध्यताले नै विदेशिएका छन्। अल नेप्लिज भनौँ, 20% चाहिँ उनीहरूलाई त्यो भोगाइ हुन्छ नि त, जुन ड्याडी मम्मीको लाइक हुन्छ नि सपोर्टमा चाहिँ उनीहरूले नेपालमा बस्दै आएका छन्, तर उनीहरूलाई स्ट्रगल बुझ्नु चाहिँ छ उहाँहरूलाई छोडेर चाहिँ त्यो कुराले पनि आउँछन् जस्तो चाहिँ लाग्छ।
त्यस्तै त्यस्तै अब नेपाल बस्दा बस्दा झ्याउ लागेर आइदिएको भन्ने नि सुनिन्छ बेला बखत होइन।
हजुर, त्यो कुराले चाहिँ नेपालमा नै झ्याउ लाग्छ हो र जस्तो फिल पनि हुन्छ।
हो र? त्यही त। जस्तो अहिले तपाईँलाई राम्रो जब दिन्छु तँलाई, अराउन्ड 50,000 नेपाली आउँछ तेरो स्यालेरी चाहिँ, नेपाल फर्कियो भने फर्किने तपाईँ?
हजुर। हजुर। त्यो अलि मान्दैन होला। अब कस्तो भने अब अहिले अब भन्छन् नि मान्छेहरूले, अब त बालेन सरकार आउनुभयो होइन, बालेनजी प्रधानमन्त्री हुनुभयो, अनि लाइक नेपालमा 50,000 दिए त म अब नेपाल जान्छु भन्ने जस्तो टाइपको हुन्छ नि। त्यो कुरा सुन्दाखेरि चाहिँ होइन, एक तरिकाले हो ठिक छ, फ्यामिलीसँग बस्न पाइन्छ, फ्यामिलीसँग दुःख सुख साट्न पाइन्छ भन्ने त्यो एउटा आफ्नो ठाउँमा छ। तर एकचोटि विदेशिसकेपछि चाहिँ त्यो भाइब्स नै अन्त्यै जान्छ क्या।
हो।
मेरो थटमा चाहिँ त्यो लाग्छ। अब अरू सबैको एउटै विचार नहुन पनि सक्छ।
भनेपछि इन फ्युचर विदेश नै बस्ने प्लान छ तपाईँको चाहिँ?
होइन, त्यस्तो त्यस्तो त होइन, तर पनि अब लाइक हुन्छ नि 4-5 वर्ष चाहिँ अलि स्ट्रगल गरिसकेपछि चाहिँ अब आफ्नो पछाडि रेस्पोन्सिबिलिटी नभएको भए चाहिँ त्यति धेरै हुन्थेन होला।
ए
अब रेस्पोन्सिबिलिटी नै धेरै छ नि त। त्यो कुरा हुँदाखेरि चाहिँ होइन, अहिले गएर चाहिँ हुँदैन, त्यतिले पुग्दैन फ्यामिलीलाई, किनकि अब आफूभन्दा सानोलाई पनि त आफ्नो ठाउँमा पुऱ्याउनु त पर्यो। त्यो चाहिँ मेरो विचार छ। अब होइन, सधैँ विदेश बसेर त हुने त केही होइन। सबैजनाको मेरो विचारमा चाहिँ सबैजनाको एउटा चाहना हुन्छ आफ्नै माटोमा गएर मर्ने, सास आफ्नै माटोमा जाओस्। किनकि मैले धेरै मान्छेको देखेको छु, लाइक नेपाल पनि फर्किन पाउनु भएको छैन क्या उहाँहरू। उहाँको लाइक हुन्छ नि बडी यहीँ दफनाइदिएको पनि देखेको छु मैले धेरै। इनकेस अब यहाँ जतिजनाको डेथ भयो, एटलिस्ट नेपालीकै सराउन्डिङ भएर नै उहाँहरू नेपाल पुग्नलाई सफल हुनुभएको छ नि त। कतिको त्यति छैन नि त कुनै कुनै ठाउँमा।
छैन नि अहिलेसम्म नि वहीँ त्यो हस्पिटलको जुन डेड बडी राख्ने ठाउँ हो त्यहीँ हुन्छ कति।
कति त्यस्तै हुन्छ। त्यो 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 सुन्दाखेरि चाहिँ आफ्नै माटोमा नै प्राण जाओस् भन्ने लाग्छ।
त्यही त। हुन त माल्टामा पो तपाईँ अब नयाँ नै के भन्ने, अलमोस्ट एक वर्ष हुन लागिसक्यो, अनि विदेशै हिँड्नुभएको पनि 4 वर्ष भयो कि होइन?
भयो 2022मा।
22बाट हिँड्नु भएको, अहिले 26को नि अब मिड पुगिसक्यो। अनि जस यो जेन्जी पछाडि हाम्रो स्टुडियोमा कोही हुनुहुन्छ यस्तो जेन्जी होइन,
जेन्जी हजुर।
कतिको इन्ट्रेस्ट छ तपाईँलाई त्यो पोलिटिक्स सम्बन्धी? खास हामी त्यसको त्यो विषयमा त कुरा गर्नु मलाई कति मन लाग्दैन, त्यही पनि के छ इन्ट्रेस्ट अहिलेको पछिल्लो क्रममा?
त्यति धेरै मलाई चाहिँ छैन, त्यति धेरै छैन।
छैन नि होइन, नन अफ our business पनि हो कि त्यो। अब विदेश आएर विदेश हामीले चाहिँ के हुन त अब आफ्नो देशको बारेमा थोरै चिन्ता लिनु, कुराहरू बुझ्नु होइन, बेसिक कुराहरू चाहिँ थाहा हुनुपर्छ भन्छु।
त्यो राम्रो कुरा हो तर पनि।
अब अहिले झन् पछिल्लो क्रममा त अब जेन्जी आन्दोलनले नै यो सब परिवर्तन भएको छ नि त होइन, त्यो भएर बेसिक कुराहरू चाहिँ थाहा हुनुपर्छ।
हजुर।
तर मैले कोही कोही देख्छु कि हाम्रो साथीभाइहरू यहाँनिर
एकदम एकदम।
नेपालमा के राजनीति हुन्छ र हाम्रो माल्टामा त्यति राजनीति हुन्छ, हाम्रो विदेशमा त्यति राजनीति हुन्छ भनौँ न होइन।
एकदम देखेको छु दाइ।
त्यो कुराहरूले चाहिँ एकदम नमजा लाग्ने कि देख्दाखेरि पनि होइन।
एकदम। नाम त लिन चाहिनँ, किनकि नाम त लिन चाहिनँ दाइ, तर लाइक जुन हरकत उहाँहरूले गर्दै हिँड्नुभएको छ, लाइक हुन्छ नि टिकटक लाइभमा, त्यो चाहिँ मलाई त्यति सही होइन
हो, लिनु किन लिनु उनीहरू त। सही नै हुँदैन कि हामीलाई नि होइन।
मलाई चाहिँ त्यति होइन जस्तो नै लाग्छ। अब ठिकै छ, त्यो उहाँहरूको ओपिनियन हो, पाउनुहुन्छ उहाँहरूले भन्नलाई पाउनुहुन्छ।
कहिले नि हामीले
इभन मेरो ओपिनियन पनि अब म लाइक बालेन सरकार अभियसली हो, किनकि अब सारा जनताले उहाँलाई रुचाउनु भएको छ। इभन अब 70देखि माथिका बुढाबुढी आमा बुवाहरूले धरी उहाँहरूलाई सपोर्ट गर्नुभएको छ भने केही भएर त उहाँलाई सपोर्ट गर्नुभएको होला नि, त्यो केही उहाँप्रति केही नभइकन त गरेको होइन होला।
अनि
त्यही पनि मलाई चाहिँ त्यो जस्तो लाग्छ। त्यही हो।
त्यही नै। तर मेन हामीले बिर्सिनै नहुने कुरा भनेको चाहिँ हामी यहाँ किन छौँ
कसको लागि छौँ, किन छौँ?
होइन। पहिला त किनै आउँछ, अब कसको लागि, अभियसली फ्यामिलीको लागि हामी यहाँ छौँ, अनि पैसा कमाउनलाई होइन।
हजुर हजुर
अभियसली नि स्वस्तिका चाहिँ यहाँ भएको कारण नै पैसाको लागि होइन, फ्यामिलीको बेटर लाइफको लागि, आफ्नै बेटर लाइफको लागि होइन।
हजुर हजुर
त्यो सब बिर्सेर साथीभाइहरू यहाँ राजनीति गरिदिन्छन् त नि भने, यहाँ एमाले, यहाँ काङ्ग्रेस, यहाँ माओवादी, यहाँ के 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 भनेर है रमिता गर्छन् भने कसरी निक्लिन्छ त्यो इनर्जी पनि भन्छु कि म त।
हजुर
हामीलाई एउटा पडकास्ट सुट गर्नलाई कामबाट कति टाइम मिलाउनु पर्ने हुन्छ होइन।
हजुर
अब अहिले त्यही कारणले हाम्रो पडकास्ट रेगुलर हुन पाएको छैन। साथीभाइहरू हुन त आफ्नो रहर इच्छा कुरा नि भयो होइन।
हजुर हजुर।
म चाहिँ के भन्छु भने त्यस्तै रहर इच्छै छ भने त राजनीति गर्ने हाम्रो नेपालमा युवाको कति खाँचो छ, त्यो पनि होइन, त्यहीँ जानु टक्क लाएर गर्नु चाहिँ भन्छु मैले।
नेपालमै राम्रो
एनिवे त्यही नै हो। खास सुरुमा विदेश जाने रहर चाहिँ कसरी आएको थियो स्वस्तिकालाई?
यो रहर।
विदेश जान्छु भन्ने हुन्छ नि एउटा आँट एउटा छोरी मान्छेलाई। अब I mean मैले त्यस्तो छोराछोरी भनेर कम्पेयर गर्न खोजेको त होइन, तर पनि गाह्रो हुन्छ नि त परिवारमा हत्तपत्त विदेश पठाउने भनेपछि बुवा मम्मी यत्तिकै एग्री त पक्कै पनि हुनु भएन कि के थियो त्यो सुरुको क्षण?
हजुर। सुरुको क्षण म त्यो मान्छे हो जसलाई विदेश मेरो सपनामा पनि लाइक कल्पना पनि गरेको थिइनँ मैले पहिला।
मनै पर्दैन।
तर यस्तो टाइम आउँदो रहेछ कि लाइक हामी जुन कुरा गर्दिनँ भन्छौँ नि, त्यो कुराले नै हामीलाई तानेर नै त्यही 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 कुरा गर्नलाई बाध्य पुऱ्याउँदो रहेछ क्या। मेरो चाहिँ त्यति धेरै केही थिएन, मेरो रिसेन्टली ड्याडी बिरामी हुनुहुन्थ्यो, अनि उहाँको प्रब्लम चाहिँ खासमा सुगर, पहिला सुरु स्टार्टिङ चाहिँ सुगरबाट भएको। त्यो भएको कारणले चाहिँ अब सुगरले हानेर आँखा देख्नुहुन्न थियो, यो राइट ह्यान्ड चल्दैन थियो, माथि जान्न थियो। त्यो भएको कारणले चाहिँ अब हुँदैन घरमा लाइक छोरा मान्छे एउटा घरको मूल मान्छे नै ढलिसकेपछि चाहिँ अलिक गाह्रो हुँदो रहेछ दाइ। त्यहाँदेखि चाहिँ मैले चाहिँ अब चाहिँ म गर्नुपर्छ।
बुवा जब बेड रेस्टमा पुग्नुभयो अनि
हजुर।
के थियो पहिला बुवा बिरामी हुनुभयो अनि विदेश जानुपर्छ भनेर दुबई ट्राई गर्नुभयो?
हजुर। दुवै ट्राई गरेँ, दुवै ट्राई गरेको लाइक म त्यति बेला 18 हाफ थिएँ होला सायद। अनि अप्सनै थिएन क्या, क्लिनरमा बाहेक अप्सनै थिएन, पढेर केही नहुने रहेछ दाइ।
विदेशमा होइन?
पढेर त्यो सिचुएसनमा चाहिँ मैले यो बुझेँ कि पढेर केही नहुने रहेछ। क्यापेबिलिटी त अब त्योभन्दा माथिको गर्ने काम पनि थियो, तर उमेरले नदिएपछि चाहिँ क्लिनरमा जाने एउटा कम्पनीले एक्सेप्ट गर्यो त्यति बेलामा।
ए
एक्सेप्ट गरिसकेपछि चाहिँ अनि म प्लस टूको एक्जाम दिएको भएको थियो 3 दिन जति। त्यसपछि मेरो उताबाट भिजा पनि एप्रुभ भयो।
ए वर्किङमै सुरुमा अप्लाई गर्नुमा?
हजुर।
ए
स्टुडेन्ट त अब कहाँ मिडल क्लासको फ्यामिलीमा बिलङ्स गरिसकेपछि स्टुडेन्टमा त्यही माथि घरमा बिमारी बुवा हुनुहुन्छ, अनि त्यो त पोसिबलै थिएन नि त।
स्टुडेन्ट भन्दा नि दुबईमा एकताका यस्तो खालको ट्रेन्ड चल्दै थियो नि, भिजिटमा जाने अनि गएर चेन्ज गर्ने छिटो हुन्छ प्रोसेस भनेर कि।
त्यो त भन्ने मात्रै थियो जस्तो लाग्छ दाइ मलाई चाहिँ। होइन, त्यो कुनै टाइममा त्यो पनि थियो, तर जब म गइसकेको थिएँ त्यति बेला चाहिँ लगभग लगभग स्टप नै भइसकेको थियो जस्तो फिल चाहिँ मलाई अझै नै हुन्छ। मलाई चाहिँ त्यो अनुभव छ।
त्योभन्दा अगाडि त त्यही हो, भिजिटमा जाने, त्यसपछि काम चेन्ज गर्ने।
गर्ने।
त्यो हुँदा नै दुबईमा पपुलेसन धेरै भएर नै दुबईको लाइक बन्द भएको थियो।
दुबईले भन्दा नि सायद नेपालले नै गभर्मेन्टले नै अलिक टाइट गरेको कि जस्तो लाग्यो त्यो कुरा चाहिँ, भिजिटमा आउने र अनि चेन्ज गर्ने कुराहरूलाई जसरी नै मान्छेलाई अब त्यही त हो नि, बाध्यता परिस्थिति कसरी हुन्छ देश छोडौँ भन्ने हुन्छ, जसरी दलालले भनौँ न एजेन्टले जसरी भन्छन् त्यही गरौँ भन्ने त हो नि।
हजुर, त्यही त एक एउटा न्यु। हजुर हजुर
कतिलाई त आइडिया पनि हुँदैन, अब त्यो भिजिट भिजामा जान लागेको हो कि वर्किङमा जान लागेको थाहा पनि हुँदैन, उनीहरूले जे जे भन् भनेर सिकाउँछन् त्यही भन्ने, एयरपोर्टमा निस्किने त्यो चलन थियो नि त, कन्ट्रोभर्सी पनि आइरहने।
हजुर।
कस्तो थियो स्वस्तिका सुरुमा जब आफ्नो देश छोडेर उड्नेको त्यो मोमेन्ट हुन्छ नि, परिवार बाहिर हुनुहुन्छ, बुवा बेडमा हुनुहुन्छ?
सत्य कुरा गर्दाखेरि चाहिँ मेरो बुवालाई थाहा थिएन म विदेश जान लागेको भनेर।
ए
जब मेरो फ्लाइट आजको दिन छ, भरे बेलुका 11 बजेको फ्लाइट थियो दुबईको लागि। घरमा सबै टिका लाउने कार्यक्रम हुँदै थियो। बाबा अननोन हुनुहुन्थ्यो त्यो बारेमा। त्यति बेला मैले बाबालाई भनेँ म जान लागेँ। अनि बाबाले भन्नुभयो कहाँ जान लाग्यो? त्यति बेला दुइटै आँखा देख्नुहुन्थेन। अनि बाबाले मलाई भन्नुभएको थियो कहाँ जान लाग्यो भनेर। स्पिचलेस दाइ, बोल्ने शब्द कुनै आएन। त्यसपछि अब भन्नै पर्छ, जे भए नि अब भरे बेलुका 11 बजेको त फ्लाइट छ मेरो, अब भन्नै पर्छ भनेर। अनि मेरो दुबईको भिजा लाग्यो, मेरो भरे बेलुका 11 बजेको फ्लाइट छ, म जानुपर्छ भन्नेपछि चाहिँ एक त पीडा त अब एउटा बाउलाई आफ्नो प्राणभन्दा प्यारी छोरी अहिलेसम्म घर छोडेर कसैको घरमा बाँच्न बसेको छोरीलाई पठाउँदाको त्यो मुमेन्ट त त्यो धेरै नै। अनि अर्को अब छोरी फर्केर आउँदाखेरि आफू हुन्छु कि हुन्न भन्ने पनि पीडा हुन्छ नि त। घरमा एकजना बिरामी भइसकेपछि त बिरामी मान्छेलाई त त्यही हुन्छ। त्यो हुँदाखेरि चाहिँ आँखाभरि आँसु।
बुवाको
हजुर, मसँग बाबासँगको भिडियो त्यो छ एउटा। अनि एउटा बाबा बिरामी भइसकेपछि म दुबई गएपछि 8 महिना बेलामा म बाबाको एउटा इच्छा थियो बाबालाई मैले हस्पिटल लिएर जाने।
ए
अब हस्पिटल लाने मान्छे कोही भएको थिएन नि त त्यो बेलामा। अब त्यही त हो नि, मैले मात्रै गरेर पनि पुग्ने कुरा आएन। मम्मीले होटेल राख्नुभएको थियो। होटेल चाहिँ पहिल्यैदेखि नै हो क्या, मैले स्कुल पढेदेखि।
रेस्टुरेन्टमा भनौँ न,
रेस्टुरेन्ट भन्दा पनि त्यस्तो रेस्टुरेन्ट सानोतिनो होटेल हो, हुन्छ नि,
होटल होटल भनेको ठुलो भयो, रेस्टुरेन्ट भनेको सानो भयो नि। खाजाहरू मोमो चाउमिन
चाउमिन, चिया, खाना त्यस्तै
त्यस्तोलाई रेस्टुरेन्ट भन्छन् कि। होटल भनेको त रुम सुम भएको त्यस्तोहरू भन्छन् नि होटल त।
जे भए पनि एउटा थियो त्यो सानो। अनि त्यो गर्नै पर्ने हुँदाखेरि चाहिँ अनि भनौँ न बाबालाई त्यति भनिएँ। अनि मेरो साथीहरू मैले इन्भाइट गरेका थिएँ, जुन मेरा स्कुल लाइफका प्रिय मित्रहरू छन्, उहाँहरूलाई धेरै सम्झिन चाहेँ यो मोमेन्टमा। अहिले सबैजना बाहिर हुनुहुन्छ, सायद नेपालमा हुनुहुन्छ एकजना मात्रै, मिस्टर मोडल विश्वास श्रेष्ठ, उहाँको नाम लिन चाहेँ।
नेपालमा हुनुभएको? ए
ऊ चाहिँ मेरो एकदम मिल्ने साथी।
ए
अरू चाहिँ प्रायः जसो सबै बाहिर हुनुहुन्छ।
ओके,
एकजना अस्ट्रेलिया हुनुहुन्छ, दुईजना जापान हुनुहुन्छ, एकजना युएस हुनुहुन्छ। हाम्रो कुरा भयो, एकजना म माल्टा छु, दुबईदेखि माल्टा।
एकजना माल्टा हुनुहुन्छ हो,
तर म पहिलो हाम्रो ग्रुपमा 7जना 8जनाको ग्रुपमा म पहिलो विदेशीको म स्ट्रङ वुमेन भनौँ न, स्ट्रङ लेडी।
विदेशीको।
त्यही थियो मेरो परिस्थिति चाहिँ।
कस्तो थियो एयरपोर्टमा उड्ने बेला? छोड्न को को आउनुभएको थियो एयरपोर्टमा?
बाबा बाहेक सबैजना।
सबैजना। आँसु हजुरको पहिला चाहिँ खसेको थियो कि उता परिवारको?
मेरो त बाबा रुँदाखेरि चाहिँ होपलेस नै भइसकेको थिएँ घरमै। त्यसपछि चाहिँ मैले सोचेको थिएँ अब आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ भन्ने मेरो मनमा थियो। त्यसपछि मम्मी रुन थाल्नु, मम्मी पनि स्टिल रुनु भएको थिएन। तर दाइ जब त्यो एयरपोर्टको त्यो जुन भित्र छिर्ने ठाउँ हुन्छ नि, म पहिला बाबा विदेश जाने बेलामा, इन्डिया जानुहुने बेलामा कहिले बाबाले पछाडि फर्केर हेर्नुहुन्न थियो क्या दाइ। त्यो कुरा मैले त्यति बेला बुझेँ,
किन हेर्दा रहन्छ पछाडि फर्केर भनेर?
किन फर्केर पछाडि हेर्दा रहेनछन्। अनि फर्केर हेर्नु नपर्ने थियो, मैले हेरेँ। त्यसपछि सबै रुवाबासी चल्यो।
सक्यो।
इभन मैले आफूले आफूलाई कन्ट्रोल गर्न सकिनँ, धेरै गाह्रो हुँदो रहेछ।
त्यसपछि त अब फ्लाइट चढ्यो, बिहान भित्रपट्टिको अर्कै कामहरू हुन्छन् त्यहाँ गएपछि रोएर भएन होइन।
बोर्डिङ पासहरू के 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 हुन्छ नि, आफ्नो लगेज जोखा जाक के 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 हुन्छ त्यहाँभित्र कामहरू, इमिग्रेसन फेस गऱ्यो, त्यस्तै क्रस क्वेसनहरू गर्नुहुन्छ किन जान आँटेको के होइन, त्यो भयो होला नि इमिग्रेसनमा, त्यो भयो।
हजुर। त्यही त। हजुर। अँ।
त्यसो फ्लाइटमा चढेपछि त खासै त्यस्तो भएन होला, अब परिवारको याद आउने त्यो नर्मलै हो होइन।
प्लेनसम्म उहाँ पुगुन्जेल त केही भएन, उहाँ पुगिसकेपछि धेरै कुरा भयो दाइ, मनमा धेरै कुरा खेले।
प्लेनमा पुगेपछि झरेपछि
नै उहाँ एयरपोर्टबाट झरेर जुन अकोमोडेसन लगिसकेपछि चाहिँ मनमा धेरै कुरा।
मैले खास त्यही चाहिँ सोध्न खोजेँ, आफ्नो देशभन्दा परायो देशमा पुगेर होइन, आफ्नो सामान लिग्यो, बाहिर निस्किँदाको फिल हुन्छ नि, त्यहाँ एयरपोर्टमा लिन को आउनु भएको थियो?
त्यो अकोमोडेसनमा जुन ड्राइभर हुन्छ नि, उहाँलाई लिन पठाउनु भएको रहेछ जुन कम्पनीको मान्छेले। मसँग एकजना दिदी हुनुहुन्थ्यो, गडली लाइक सजिलो भयो भन्दा नि मलाई लाइक कन्भिन्स गर्नलाई चाहिँ दिदी हुनुहुन्थ्यो कि लाइक होइन नानी, मभन्दा धेरै ठुलो हुनुहुन्छ उहाँ।
ए सजिलो भयो।
दिदीको नाम पनि लिन चाहे, सपना गुरुङ दिदी दुबई नै हुनुहुन्छ, त्यही कम्पनीमै हुनुहुन्छ।
ए दिदी कहाँ हुनुहुन्छ दुबई नै कि? ए सेम सेम हो।
दिदीलाई धेरै सम्झिन चाहेँ। दिदीले मलाई धेरै सपोर्ट गर्नुभयो त्यो टाइममा, किनकि उहाँ पनि पहिलोचोटि विदेश सिक्नुभएको हो, तर पनि त्यति बेला नै उहाँ नि पहिलोचोटि विदेश सिक्नुभएको हो, तर पनि उहाँलाई चाहिँ उहाँ चाहिँ उमेरले मभन्दा धेरै ठुलो हुनुभएको भएर चाहिँ त्यति धेरै गाह्रो भएन।
ए त्यति बेला नै हो? भएन,
रुने लाइक हुन्छ नि, त्यति धेरै गाह्रो भएन। मैले त 7 दिन त मलाई न खाना रुच्यो न पानी रुच्यो, त्यो गन्धै मन नपर्ने के,
गाह्रो भयो। अनि बिस्तारै काम गर्दै जाँदा चाहिँ अब युज टु हुँदै गयो
त्यस्तो थियो। हजुर, 4 महिना त म बाहिरै निस्किनँ।
है।
त्यहाँ अकोमोडेसनको साइडमै लाइक एउटा थियो सप, इन्डियनको सप थियो, खेर्लाको सप थियो, त्यहाँसम्म निस्केँ, त्यहाँबाट बाहिर निस्किनँ दाइ।
ए है,
त्यसपछि चाहिँ अलिकति हुन्छ नि हुँदै गयो। त्यसपछि चाहिँ दुनियाँ चिन्दै गएँ। त्यसपछि चाहिँ अब चाहिँ यसरी हुँदैन, अब चाहिँ आफूले आफूलाई।
स्ट्रङ बनाउनुपर्छ।
हजुर।
होइन, धेरै कुरा सिकाउँछ नि होइन, समयले, परिस्थितिले, जुन कुरा हामीले कहिले पनि पढेर जानिँदैन त्यो जब हाम्रो लाइफमा पर्छ अनि बल्ल बुझिन्छ नि कुराहरू।
धेरै। किताबमा लेखेको कुरा सबै जिन्दगीमा हुँदैन नि दाइ।
त्यो एउटा जति हामी 12 वर्ष 13 वर्ष 14 वर्ष पढेर ती हजारौँ पानाले नसिकाएको 32 पानाको एउटा सानो पासपोर्टको पानाले सिकाइन्छ भने एकचोटि एकदम त्यो को भएको थियो नि होइन, त्यस्तै जस्तो हेरेर हो।
हजुर। भाइरल थियो। हजुर।
त्यही हो, विदेशमा अब हामी छोरा मान्छेलाई त कति गाह्रो हुन्थ्यो होइन सुरुमा। अब म एक्चुअली सुरुमा घुम्न गएको थिएँ कि दाईहरूसँग, मभन्दा सिनियर दाईहरूसँग घुम्न गएको थिएँ।
हजुर।
11 दिनको 12 दिनको हाम्रो टुर थियो, 2 हप्ताको जस्तो टुर थियो दसैँ तिहारमा। अब दसैँ तिहार त बेला नेपाल हुँदा के अहिले पो टिकाको दसैँको टिकाको भ्यालु हुन्छ, त्यति बेला त के भ्यालु होइन।
हजुर।
छुट्टी लामो छुट्टी नै त्यही बेला एक हप्ताको छुट्टी जस्तो यत्तिकै नर्मली हुन्थ्यो।
हजुर।
हामी चाहिँ 2 हप्ताको छुट्टी लिएर घुम्न गएको थियौँ। सुरुमा मलेसिया घुम्यौँ 3-4 दिन, अनि 10-11 दिनको भियतनामको टुर थियो हाम्रो।
हजुर।
गएको सायद 11 दिन भएको थियो होला। म आत्तिएर दाइ मिल्छ भने जाऊँ न होइन, होटलबाटै अब त बाहिर नजाऊँ होइन, अत्यार लागिसक्यो भने परिवार देख्नलाई हुन्छ नि, हामी फर्क्यौँ हुँदैन 1-2 दिन अगाडिको टिकट गरेर भनेर अनि दाइहरू छुवा पर्नु भएको थियो होइन।
हजुर। हजुर।
अनि त्यही दाइसँग म अब विदेशिनु पऱ्यो दाइ, यस्तो यस्तै माल्टाको ट्राई, माल्टा नि अथवा कहानी छुट्टै छ, जस बाहिर जानु पऱ्यो भनेर भने। मलाई पनि त्यस्तै थियो सुरुमा त, अब त्यो पासपोर्ट बनाएकै त्यही घुम्न जाऊँ भनेर नै बनाइयो, घुमियो 2-3वटा कन्ट्री घुमियो पहिला।
हजुर।
अब बाध्यता परिस्थिति परिवार पारिवारिक अब त सबै पछि ल विदेशिनुपर्छ भनेपछि दाइलाई जब मैले सुनाएँ नि, दाइ मैले यो प्लान गरेर अब अप्लाई गर्ने सोच बनाएको छु भनेको त नि, 11 दिन जाँदा त आत्तिने मान्छे होइन, काम गर्न कसरी सक्छस् तैँले भनेर गिजाउनु भएको थियो दाइले होइन।
हजुर।
अब सकिएला नि भन्ने भयो। अनि पछि पछि त अब ट्राभल गर्न थालियो, त्यो कुरा खासै त्यस्तै पछि पछि चाहिँ आत्तिएनौँ।
हजुर।
तर सुरुमा यहाँ आउने बेलामा माल्टामा हामी 2017 17-18 टाइममा चाहिँ न नेपाली सप बुझिबा बस्थेँ म पनि त्यो बेला, न नेपाली सप न नेपाली रेस्टुरेन्ट, कुकर त हामीले ल्याइएन भनौँ न त्यो बेला, कोहीले पनि भन्ने मान्छे भएनन् कि कुकर ल्यायो यो ल्यायो त्यो ल्यायो, कोही भएन।
हजुर। हजुर।
उयो अलिअलि मसला बेसार चाहिँ मम्मीहरूले जानेर हालिदिनु भएको रहेछ होइन।
हजुर।
न आफूलाई खाना बनाउन आउने, न त्यो ग्यास कहिले बालिएको थियो नेपाल हुँदाखेरि होइन। धन्न एउटा साथी हुनुहुन्थ्यो मसँग, अहिले पोर्चुगल हुनुहुन्छ ऊ, परिवार सबै वहीँ हुनुहुन्छ होइन।
हजुर।
जस मसँग आउनुभएको त्यति बेलाको सबै टोली नै जानुभयो, पोर्चुगल जानुभयो, म मात्र बसेँ माल्टामा।
हजुर।
अब कस्तो हुन्थ्यो, एमसीदामा नमस्ते इन्डिया भन्ने पुरानो इन्डियन सप थियो, त्यहाँ आउनु पर्थ्यो चामल लिन।
उम्,
अब चामल नर्मल दोकानमा कति बुझिरहेको एउटा सुपर मार्केटबाट किनेको प्लास्टिकको चामल परेछ हेर्नु होइन, पकाएर खायो खाइहाल्यो, एक दिन केही क्षण राखेपछि त त्यो लबड जस्तो हो नि।
हजुर। अँ।
हाम्रो त भ्याइन्न नि त पकाएको, अलि भरे खाम्ला भन्ने हुन्छ त, न भुट्न मिल्छ न के हुन्छ, डल्लो पर्छ डल्लो पर्छ, के हो यो, त्यस्तो अनुभवहरू थियो।
हजुर। एकदम।
अब काम त्यस्तै हाउसकिपिङ सुरुमै होइन,
हजुर।
त्यसो एटलिस्ट अहिले त तपाईँहरूको काम त राम्रो छ नि होइन?
एकदम राम्रो दाइ।
माल्टामा खुसी छु मैले,
एकदम खुसी दाइ।
दुबई ठिकै माल्टा
अफकोर्स युरोप नै बेटर हुन्छ होला। लाइक होइन, स्ट्रगल छ, तर स्ट्रगल गरे अनुसार पैसा पनि छ नि त। त्यो कुरा चाहिँ लाइक यस्तो हुँदो रहेछ कि स्ट्रगल गरियो, स्यालेरी आएपछि त्यो जुन हामीले स्ट्रगल गरेको छ नि त्यो थकाइ, त्यो चाहिँ मैले भोगेको कुरा म चाहिँ बिर्सिन्छु।
बिर्सिन्छ, बिर्सिन्छु हो। अनि त्यो जब पैसा नेपाल जान्छ अनि त्यसपछि फेरि अलिअलि बिना सुरु हुन्छ।
त्यही भएर हजुर।
15-15 दिनमा आउँछ स्यालेरी एक महिनामा।
एक एक महिनामा।
ओहो, ए 15-15 दिन माल्टा गर्नु भन्नु ल न हजुर, 15-15 दिनमा दिनु पऱ्यो एटलिस्ट। 15 दिन त्यति लामो त हुँदैन नि त दुःख, 15 दिनमा आएपछि आधै पनि त आयो नि भन्ने हुन्छ होला नि।
हजुर। होइन, त्यस्तो चाहिँ हुँदैन फेरि। एउटा जुन अरू कन्ट्रीको मान्छेले चाहिँ के गर्छन् त होइन, तर नेपालीको हातमा पैसा परेपछि सक्यो त्यो।
सक्यो
त्योभन्दा बरु एक एक महिनामा आएकै ठिक।
होइन, नेपाली भन्ने हुन्न। के भन्नुहुन्छ तपाईँले, उडाउनुहुन्छ पैसा? I mean पठाउनुहुन्छ नि त होइन, बुझ्नु भएको छ र पो त पठाउनु भएको छ त होइन?
कहाँ पैसा उडाउनु, पैसा त पठाउँछु। हजुर।
होइन त बुझेर पनि बुझबुझाएर कति मान्छेहरूले क्यासिनो गइदिन्छन्, कति मान्छेहरू रमाइलो गरिदिन्छन् होइन, रेस्टुरेन्ट गयो साथीभाइ भन्यो, स्यालेरी आएको हप्ता दिनमै, कतिको त हप्ता दिन पनि रहन पाउनुहुन्न होइन।
हजुर। इभन मेरै पनि रहन्न त्यसरी त अब।
त्यो त घर पठाएर हो नि, आफूलाई पकेट मनी मात्र राखेर अरू घर पठाउनु छ, त्यो त सेभिङ हो नि होइन।
कस्तो हुन्छ। अँ। हजुर। रमाइलो पनि त गर्नु पऱ्यो नि यहाँ यत्रो।
पऱ्यो त्यो त मैले परेन त भन्दै भन्ने नि, एटलिस्ट हप्ता दिनमा तपाईँको पैसा सकिनु भनेको नेपाल गएर सेभिङ गरेर हो भने, अरूको त यहीँ खाएर नेपालकालाई त एक वर्ष भइसक्यो छोराले घर पैसै पठाएन भन्ने नि सुनिन्छ नि त
हजुर। त्यो त मैले पनि सुनेको छु।
होइन। आफ्नै साथीभाइको सर्कलमै छौँ हामी, अब यी साथीहरूले पनि कस्तो प्राउडली भन्छन्, ए मैले त एक वर्ष भइसक्यो नपठाएको भनेर होइन, क्या प्राउडली भन्छन्।
हजुर। अचम्म लाग्छ त्यो कुरा सुन्दा त कहिले काहीँ त।
त्यो हुन्छ। अब युरोप भने पनि दुबई भने पनि मेन हामी आएको पैसा कमाउन नै हो। अब कति मान्छेको विदेश चाहिँ सेटल होम्ला युरोपतिर अथवा बेटर कन्ट्रीमा सेटल होम्ला।
हजुर। दुबईलाई नराम्रो भन्न खोजेको होइन, जुन मेरो करियर स्टार्ट गरेको नै मेरो दुबईले हो।
एक्ज्याक्टली
सो दुबई कन्ट्री एकदम राम्रो, एकदम सेफेस्ट कन्ट्री हो।
अनि
लाइक हुन्छ नि, मान्छेले भन्छन् मान्छे दुबईमा बिग्रिए यो त्यो त्यो बिग्रिए भन्दाखेरि चाहिँ मलाई अचम्म लाग्छ कि त्यो बिग्रिनु र इभन माल्टामा पनि बिग्रेको मान्छे छ नि त, किन दुबई मात्रै?
त्यही हो नि,
मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
बिग्रिने मान्छे त नेपालमै बिग्रिरहेछन् नि, विदेश आउनै पर्दैन नि होइन।
विदेश आउनै पर्दैन नि।
बिग्रेर बाबुआमाले ततिर्न नसकेर ल यसलाई लात्ताले हानेर बाहिर दुबई विदेश नै भनौँ न, what एभर, जुन अब धनी मनी अलिकति पढाइ गतिलो हुनेले चाहिँ अस्ट्रेलिया क्यानाडा युएस पठाउलान्।
अब चाहिँ दुबई, अब चाहिँ विदेश नै। हजुर।
अब हामी जस्तो मिडल क्लास यता भाँसिउँला, अब अलिकति फाइनेन्सियली गाह्रो हो नि, अब पढाइसढाइ नहुनु भएको भनेको अब गल्फतिर भनौँ न, साउदी जता भिजा पहिला लाग्छ, केही सिक्नलाई इन्डिया भयो भने पठाइदिनुहुन्छ नि होइन।
हजुर। हजुर। अँ।
त्यो डिपेन्ड हुन्छ त्यो कुराहरू। तर हामी मिडल क्लासको अझै म त के भन्न चाहन्छु भने आफूलाई मिडलको नि लोयर मिडल क्लास भन्छु कि म त, हुँदैन
त्यो पुरै पुरै लोयर नै भन्नु, लोवर नै भन्नु पर्ला जस्तो छ हाम्रो।
हाम्रो त होइन। याद छ तपाईँलाई कहिले पनि टुथपेस्ट सक्यो चक्कुले काटेर गर्नुभएको छ कहिले?
हजुर। एकदम धेरैचोटि। इभन कहिलेकाहीँ यहाँ पनि त्यस्तै सिचुएसन आउँछ क्या, मान्छेले भन्छन् युरोप छ भन्ने हुन्छ नि त। त्यो मान्छेहरूलाई त्यो मान्छे त्यो होइन, त्यो मान्छेहरूलाई इभन थाहा पनि हुँदैन कि कहिलेकाहीँ यहाँ पनि धेरै नै गाह्रो छ कि लाइफलाई सर्भाइभ गर्नलाई।
आदत हो नि त्यो त हाम्रो बानी हो, कहाँ जान्छ त्यस्तो होइन। साबुन भन्नु भन्नु
मान्छेको मान्छेको बानी चाहिँ कस्तो छ भन्दाखेरि एउटा फोटो हेरेर पुरै हुन्छ नि दुनियाँ जज गरिदिन्छन्।
ए त्यो त अर्को कुरा भयो नि अझै, हामीले कसरी सर्भाइभ गरिरहेछौँ हामी।
त्यो चाहिँ उनीहरूलाई एकदम त्यो अननोन छन् क्या उनीहरू। इभन आफ्नै रिलेटिभ्समा पनि हेर्नुपर्छ, नेपाल बसिरहेका छन्, नाम लिन चाहेन फेरि नागिन जस्तै छु म त, फेरि नाम लिइदिइहाल्छु जसको पनि, तर नाम चाहिँ लिन्न। तर उनीहरूलाई एउटा फोटोले चाहिँ अलि राम्रो फोटो, अलि राम्रो लुगा लगाएर, अब माल्टा जे भए पनि
सुन्दर छ।
राम्रो छ नि त, it's nature राम्रो छ, लाइक त्यो घुम्ने ठाउँहरू राम्रो छ। एउटा फोटो अलिक गतिलो हालिदिनुपर्छ, ओहो।
सक्यो, धुवा मात्र देखिन्न, जलेको गन्ध। हो।
त्यो पनि हुन्छ कि उनीहरूलाई।
हुन्छ हुन्छ, त्यो हाम्रो चाहिँ छेत्री बाहुनमा त झन् धेरै भनौँ न होइन।
एकदम।
त्यही त, हामी लोयर मिडल क्लासको मान्छे, अब त्यो भोगेर आएका नि त हामी त होइन।
हजुर।
त्यो कहिले गर्नुभयो, साबुन धुँदा धुँदै भाँच्चियो अनि खप्टाएर नुहाएको अथवा लुगा धोएको होइन,
हजुर दाइ। अझ हाम्रो घरमा त मम्मीले के गर्नुहुन्थ्यो नि, साबुन त्यो टुक्रा टुक्रा लुगा धुने साबुन टुक्रा टुक्रा भएको छ, जम्मा बनाएर अनि डल्लो बनाउनुहुन्थ्यो।
जम्मो बनाएर फेरि
डल्ले साबुन आउँथ्यो नि एकताका, अनि त्यसले मैल पनि लास्टै काट्ने हो त्यो साबुनले।
जमानामा।
त्यस्तै साबुन बनाइदिनुहुन्थ्यो क्या मम्मीले।
सबैको त्यही हो। त्यही त, त्यो हुँदा हुँदै अब अहिलेको हाम्रो लाइफस्टाइल धेरै थोरै धेरै थोरै भए पनि चेन्ज भएको छ। मैले एउटा अनुभव के गरेको थिएँ भने, हामी नेपालै बस्दा हाम्रो एकजना ग्रुपकै दाई होइन, म मेरो प्रायः सँग ठुलो ठुलो सँगहरू हुने दाईहरू होइन, अनि एउटा दाई कोरिया 5 वर्ष बसेर फर्किनु भयो होइन।
हजुर। हजुर। हजुर।
अनि फर्किसकेपछि हरेकचोटि के उहाँले कम्पेयर गर्ने, ए हाम्रो कोरिया यस्तो, हाम्रो कोरिया यस्तो, बाटो नि 16 लेनको हुन्छ यार त्यहाँ, यहाँ कहाँ यस्तो बाटो होइन, अनि यहाँ यस्तो उहाँ त्यस्तो भनेर कम्पेयर गर्नुहुन्थ्यो।
हजुर।
अनि हामी छक्क पर्थ्यौँ कि त के 4-5 वर्ष कोरिया बसेर आएको तैँले नेपाललाई कम्प्लेन गर्न थालिस् भन्नुहुन्थ्यो उहाँले होइन। अनि मलाई त्यही कुरा हिट गरिरहन्थ्यो कि म त्यहीँ नेपालै हुँदाखेरि होइन, अलिअलि विदेशै कस्तो भन्ने हुन्छ नि त सुरुमा त, अब त्यो मुभीहरूमा मात्रै त देखेको भयो हामीले होइन।
हजुर। कस्तो चाहिँ रहेछ कोरिया भन्ने जस्तो फिल हुन्थ्यो।
अनि म यहाँ आएर गएँ र त्यो अटोमेटिकली बस्ने आदत रहेछ कि त्यो। अब जस्तो मैले पनि माल्टामा भनेर त्यस्तो कम्पेयर त एकदम कन्ट्रोल गरेँ मैले, दाइको अगाडि दाइले मलाई त्यही डाइलग हान्नुहुन्छ फेरि होइन, कन्ट्रोल त गरेँ, तर पनि त्यो आदत चाहिँ हुँदो रहेछ।
हजुर।
जस्तो अब हामी यहाँ ड्राइभिङ गर्ने, कोही मान्छे जेब्रा क्रसिङमा उभिएछ भने हामीले गाडी रोकिदिन्छौँ नि यहाँनिर होइन, यहाँनिर कुर्नै पर्दैन, सरसर हिँड्ने, जस्तो स्पिडमा पनि गाडी रोकिन्छ नि त होइन।
हजुर। हजुर।
अब मैले उहाँ जेब्रा क्रसिङमा मान्छे रोकिएको छ, मान्छे कन्फ्युज भइरहेछ कि त्यसले मलाई नै रोकेको हो होइन, मैले जाउ जाउ भन्दैछु, दाइले मलाई ए नाटक नगर्यो यहाँ कहाँ हो, त्यहाँ त जबरजस्ती हिँड्ने मान्छे हिँडिरहेको हुन्छन्, जाँडे काटिदिएको हुन्छन् होइन।
त्यही त।
अब बाटो काटेको देखेपछि मैले यस्तो गरिदिनु रोकिदिने, कता पछाडि आएर हानिदिने हो कि, त्यो बानी हुँदो रहेछ भन्न खोजेको होइन। अनि
हजुर।
अब टोइलेटकै कुराहरू, अब यहाँनिर जे जस्तो भयो भने तेह्रथोर सम्पन्न भएर बसेका छौँ नि त, टोइलेट बाथरुम आफ्नो सेपरेटै हुन्छ, तातो भने तातो, चिसो भने चिसो होइन।
हजुर। हजुर।
अब नेपालमा गएर ए मम्मी चिसो भयो अथवा घरमा एसी छैन अथवा गर्मी भयो भन्दाखेरि ती कुराहरू आउने अटोमेटिकली होइन, हुँदो रहेछ, त्यो अटोमेटिकली हुँदो रहेछ कि त्यो हामीले जति नै देखाउन्न भने पनि त्यो देखिने नै कुरा अब यत्रो वर्षमा त देखिने नै भयो होइन।
त्यो चाहिँ हुँदो रहेछ।
जति नै जे भयो नि अब उहाँ गएपछि त उहाँको फेरि केही समय बसेपछि त फेरि त्यतैको युज टु हुन्छ नि त, हामीले त्यो त बिर्सेको छैनौँ नि त, त्यो जस्तो भयो नि होइन।
हजुर। हजुर।
त्यहाँको धुलो माटो झरी होइन अनेक कुराहरू त्यो छ। अनि जस्तै के छ त प्लान इन फ्युचर, विदेश नै बस्ने फर्किने के छ त्यस्तो प्लान चाहिँ?
फर्किन त पर्छ दाइ, नेपाल नेपालै हो।
फर्किनुपर्छ। जस्तो अहिलेसम्म त अनम्यारिड होइन, म्यारिड भएपछि इन फ्युचर हस्बेन्डको चाहिँ प्लान विदेश नै बस्ने रहेछ भने
हजुर। त्यो नहोला, होइन नहोला भन्न सकिन्न तर
भन्न फुत्क्यो है, फुत्क्यो फुत्क्यो छैन भनेपछि त्यस्तो।
नहोला भन्न सकिन्न तर लाइक इभन म्यारिड भइसकेपछि नि केही समयको लागि यहाँ होला बसोबास, यहाँ नभए पनि कुनै अन्त युरोपमा होला, तर जीवनैभरि चाहिँ मलाई लाग्दैन बसिन्छ भनेर चाहिँ।
अरू नै कन्ट्री होला। बस्नु पनि हुन्न यार, आफ्नो झन् अहिले त झन् बालेन सरकारले कति राम्रो गर्दै हुनुहुन्छ भन्ने सोच आइरहेछ होइन, हामीलाई विचार त्यही त छ नि,
हजुर। राम्रो हुँदै जाओस् होइन, हामी सबै।
जाओस् हामी छिटो फर्किन पाऊँ। म त त्यही भन्छु, म त आत्तिसकेको छु अहिले, अब जत्रो 10 वर्ष लागिसक्यो होइन, लामो समय भइसक्यो यहाँको रुल्स एन्ड रेगुलेसन चेन्ज भएको देखेर, अहिले यिनीहरूले हामीलाई गर्ने व्यवहार देखेर, पहिला कस्तो थियो अहिले कस्तो भएको छ।
हजुर। हजुर एकदम।
पहिला इजिली रुम पाइन्थ्यो, कति सस्तो हुन्थ्यो, अहिले रुम पनि त्यस्तै महँगो पाउँ लाग्थ्यो, कति के के कुरा चेन्ज भएको छ।
पहिला भिसा पनि इजिली लाग्थ्यो।
त्यो हाम्रो नै कारणले हो, जब मान्छेहरू धेरै हुन्छन् अनि विकृतिहरू पनि धेरै हुन्छ अभियसली पनि होइन, त्यो हुन्छ।
हजुर।
जस्तो परिवारको कुरा गर्दाखेरि हुन्छ नि, स्वस्तिकालाई सबभन्दा परिवारमा बढी माया लाग्ने
हजुर। बुवा।
हो?
हजुर।
बुवा बितेको भएर त होइन,
हजुर।
बितेको भएर बढी माया लागेको
लाइक हुँदाभन्दा नहुँदा धेरै माया हुँदो रहेछ सबैलाई। जुन कुरा आफूसँग छैन त्यसपछि चाहिँ गर्ने
त्यसको भ्यालु अझै बढ्छ हो।
अझै हुने रहेछ।
त्यही त हरेक कुरामा कि यो फेरि not only family member मात्र होइन कि यो गर्लफ्रेन्ड बोयफ्रेन्डमा पनि त्यस्तै हुन्छ होला मेरो अनुभव चाहिँ होइन।
हजुर।
भएको बेलामा भन्दा नभएको बेलामा चाहिँ जब ब्रेकअप हुन्छ अनि त्यसको भ्यालु बल्ल चिनिँदो रहेछ कि होइन।
हजुर।
अब पहिला त ए आफ्नै आफ्नै हुन्छ, टेकेन फर्काएर के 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 हुन्छ नि त होइन।
अँ।
त्यस्तै जस्तो परिवारको मात्र कुरा गरौँ, परिवारभन्दा बाहिर चाहिँ नजाऊँ।
हजुर।
परिवारमा नि जो सदस्य हुनुहुन्न, आफूभन्दा थोरै टाढा हुनुहुन्छ, उहाँको नै बढी महत्त्व हो नि, त्यो स्वाभाविक नै हो।
हजुर।
भन्दै गर्दा फेरि मम्मीले हेरेर ए तैँले बाउलाई मात्र माया गर्ने मलाई नगर्ने भन्नु होला फेरि।
उहाँलाई थाहा छ।
ए छोरीले ढुक्क बाउलाई माया गर्छु भनेर थाहा छ?
होइन, मलाई नै माया गर्छ भनेर थाहा छ। मैले मम्मीको स्ट्रगल धेरै देखेको छु।
ए अँ
अहिले अब बुवाको मात्रै कुरा गर्दाखेरि अहिले बुवा हुनुहुन्न र त नभएको धेरै कुरा भोगिँदैछ।
अँ अँ
मम्मीले धेरै स्ट्रगल गर्नुभएको, धेरै नै।
अँ मेरो नि बुवा हुनुहुन्न होइन, र कसैले बुवा अथवा बुवा र मम्मीमा कसको बढी माया गर्छ त अभियसली मम्मीको भनिन्छ, नहुँदा पनि के होइन।
हजुर। हजुर।
अब बुवा नभएपछि त अभियसली कति त्यो खड्किन्छ खड्किन्छ, त्यो त सायद तपाईँलाई भन्दा बढी मलाई थाहा छ होइन।
हजुर। हजुर।
र पनि नभएको मान्छेको माया लाग्छ भन्नु र होइन भएकै मान्छे अभियसली भएको मान्छेको बढी माया लाग्छ नि जिन्दगीमा होइन र।
मलाई चाहिँ जुन मेरो हुँदाखेरि चाहिँ मलाई चाहिँ बुवाको धेरै धेरै माया लाग्छ अहिले चाहिँ।
पहिला चाहिँ मम्मीको लाग्थ्यो, बुवा हुँदा चाहिँ ए झेली भइहाल्यो नि यो त यस्तो।
पहिला चाहिँ मम्मीको लाग्थ्यो। त्यसलाई झेली भन्न मिल्दैन कि कस्तो भयो भन्दाखेरि मम्मी त हुनुहुन्छ नि त, अहिले हुनुहुन्छ, जो स्वर्गीय हुनुभयो, राम्रोसँग आँट पनि आएन कि जिन्दगीमा अँगालो लाइक आफ्नो बाबालाई अँगालो हाल्ने आँट धरी आएन।
हक गर्ने।
आँट अब चाहिँ आउला कि आउला कि भन्दा भन्दै आएको पनि थियो, तर त्यो समयले नै साथ दिएन।
अँ धन्न तपाईँ दुवै हुनुहुन्थ्यो, बुवाको त्यो अन्तिम घडीमा त पुग्न पाउनुभयो तपाईँ होइन, लकिली।
एकदम पाएँ।
अब कति ठाउँमा दुबईमै भएर पनि कति मान्छेहरू जान पाउनुहुन्न, त्यो छुट्टी मिल्दैन भन्दा भन्दै पाउँदैन नि।
पाउन त्यो मैले धेरै धेरै मान्छेको देखेको छु। अब युरोपमा त एटलिस्ट पासपोर्ट हातमा हुन्छ नि त।
भनेको बेलामा गइदिन्छु, उहाँ गएर कन्भिन्स गर्छु भन्न पाइयो यहाँ त।
अरूले अरूले अरू अब पैसै भएन भने पनि त एटलिस्ट साथीभाइ उस्तै मिल्ने छ भने त उनीहरूले नाइ भन्दैन नि, इभन यहाँ पनि। तर दुबईमा त्यस्तो छैन दाइ। दुबईमा चाहिँ पासपोर्ट नै कम्पनीले लिइदिन्छ।
अँ
त्यो धेरै गाह्रो छ त्यो घडीमा, कम्पनी बुझिदिनु परेन भने त दाइ इम्पोसिबल।
गाह्रो हुन्छ नि, त्यही त। अस्ति हिजो तपाईँले फोनमा कुरा हुँदाखेरि धन्न दुबई थियो र जान पाएँ, यहाँ भएको जान पाउन्न भन्नुभएको थियो नि, त्यो बेला मैले खासै कुरा चाहिँ काटिनँ हजुरको, तर दुबईमा चाहिँ गाह्रो हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई चाहिँ होइन।
हजुर। हजुर। म चाहिँ त्यति बेला चाहिँ फ्रिलान्स भिजामा थिएँ ठ्याक्कै। मैले आफैले भिजा लगाएको थिएँ।
के हो त्यस्तो भने?
फ्रिलान्स भिजा अहिले दुबईमा रिसेन्टली लास्ट इयर, त्योभन्दा लास्ट इयर चाहिँ धेरै नै चलिआएको के, प्रायः जस्तो मान्छेले फ्रिलान्स भिजा लगाउने, अनि त्यो भयो भने चाहिँ आफैले भिजा एप्लाई गर्ने, पैसा लिन्छन्। अनि त्यो हुँदाखेरि चाहिँ 2 वर्षको भिजा आफूले पाउने भयौँ। उनीहरूले कम्पनीको लाइक हुन्छ नि, दलाली त हो नि, जहाँ गए पनि अब अहिले त धेरै नेपाली नै छन् सबैजना, उनीहरूले गरेर दिने हो।
एजेन्ट भनिदिउँ न, दलाली भन्दा चित्त दुख्ला साथीहरूको एजेन्ट
होइन, चित्त दुखाउन पाइयो तर
हुनलाई त्यही हो।
हुनलाई त्यही हो, चित्त चाहिँ धेरै नदुखाऊँ, गाली नगरौँ भनौँ न। अनि आफ्नै त्यो लगाएको थिएँ, उनीहरूले एउटा कम्पनीको भिजा लगाइदिन्छन्।
ए
त्यसपछि हामीले चाहिँ उनीहरूले जस्ट भिजा मात्रै दिने हो, काम आफैले खोज्ने, पैसा गर्ने, पैसा उनीहरूले हामीलाई डाइरेक्ट दिन्छन्, त्यही हो।
ए गर्ने ए
त्यो भएको भएर चाहिँ सजिलो भएको थियो।
ए ए अँ त्यो भएपछि त पासपोर्ट हातमा भयो, म गएँ भनेर छुट्टी मात्रै मिलायो भयो आफ्नो ठाउँमा।
अनि त्यति बेला फेरि मैले 2 महिना रुममा बसिरहेको थिएँ, काम पनि गरेकै थिइनँ, यत्तिकै बसिरहेकै थिएँ।
ए
अनि बल्ल एक महिना चाहिँ हुन लागेको थियो, एउटा हस्पिटलमा काम गरेको मैले।
ए
हस्पिटलमा फाइलहरू इन्डेक्स गर्ने, त्यो अब हस्पिटलको पेसेन्टहरूको डकुमेन्टहरू एरेन्ज डकुमेन्टहरू उनीहरूले ल्याइदिन्थ्यो, सिस्टममा अपडेट गर्ने, त्यही थियो मेरो काम चाहिँ।
पछिल्लो क्रममा चाहिँ त्यो जुन छोडेर आउने माल्टा आउने बेलामा पनि त्यही थियो?
हजुर। त्यो नै नै माल्टा आउने बेला त मैले वेट रेस्ट गरेँ।
ए ए
त्योभन्दा बाबा बित्नुभन्दा एक महिना अगाडि चाहिँ मैले त्यो काम गर्दै थिएँ। रिसेन्टली मैले भिजा पनि चेन्ज गरेको थिएँ कम्पनीमा।
ए
कम्पनी अब फेरि अहिले दुबईमा धेरै जस्तो सप्लाई कम्पनी, इभन यहीँ पनि सप्लाई छन्।
हो
दुबईमा चाहिँ धेरै जस्तो सप्लाई कम्पनी हुँदाखेरि चाहिँ धेरै गाह्रो हुन्न कि, 1200 स्यालेरी, अब बस्न त कम्पनीले रुम दिन्छन्, त्यो ठिकै हो, तर धेरै कुरामा धेरै गाह्रो हुन्छ कि।
अँ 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 अहिले पछिल्लो क्रममा झन् दुबईबाट आउने मान्छेहरू पनि टन्नै हुनुहुन्छ यहाँनिर होइन?
म नि अब दुबईबाटै आएको, नेपाल गइनँ,
हो नि हो नि। अँ त्यो बुवा बित्ने जानुभयो, त्यसपछि जानु भएन।
त्यसपछि गइनँ। आउने हो जस्तो कुरा गर्नुभएको थियो घरको मान्छेहरू, अब घरको परिवारहरूले चाहिँ। त्यसपछि मनले मानेन दाइ।
है।
मेरो चाहिँ यताको भिजा नलागेको भए चाहिँ म बाबाको वर्ष दिनको काममा चाहिँ मैले जसरी पनि जान्छु भनेर मैले त्यो रेस्टुरेन्टमा काम गर्ने ठाउँमा चाहिँ मैले भनेको थिएँ उहाँहरूलाई चाहिँ पहिला नै, मेरो फ्यामिलीमा फादरको 1 इयर ऊ छ, सेरेमनी छ, सो म जानुपर्छ त्यो टाइममा चाहिँ भनेर। तर अनफर्चुनेटली भिजालाई पनि लागिहाल्यो। त्यो हुँदाखेरि अब बाबाको सपना, एक त उहाँको सपना काट्ने कुरा पनि आएन, इभन उहाँ नभए पनि उहाँको सपना काट्ने कुरै आएन कि।
भएन।
त्यो भएको कारणले चाहिँ
छोरी विदेश त जाओस्, राम्रै ठाउँ जाओस् भन्ने अब हरेक बाबुआमाको सोच होइन, भइहाल्छ नि।
हजुर
अब त्यहाँमाथि अब युरोप जाँदैछ छोरी भन्ने कुरा भयो।
हजुर
त्यही त मैले अघि भने त धेरै मान्छेको सपनै हो नि होइन।
सपनै हो नि।
अब अहिले मान्छे नेपालमा सुन्छु कि मैले साथीभाइहरू अब झन् झन् गाह्रो भएको छ, झन् झन् गाह्रो भएको छ, आउनु पाए हुन्थ्यो, के छ त्यता होइन।
हजुर।
मलाई त कस्तो लाग्छ भने दुबईले नै फ्री भिजा फ्री टिकट मात्र गरिदियोस्, काम खोज र गर भनेर भनिदिनुपर्छ, सायद नेपाल रित्तिन्छ होला कि। यङ जेनेरेसन चाहिँ हुँदै हुँदैन होला जस्तो लाग्छ मलाई।
इभन इभन अहिले पनि अब भन्नुहुन्छ होइन, कति धेरै जेनजी हुन्छ नि, उहाँहरूले भन्नुहुन्छ सुन्छु, तर दाइ त्यो आफ्नो सिचुएसनमा आइसकेपछि जेनजी भनेर मात्रै नहुने रहेछ। देश छोड्न बाध्य अब कि राम्रै जागिर हुनु पर्यो।
बाबाआमाले कमाइदिएका छन्, पुऱ्याइदिएका छन्, ओछ्यानमै चिया होइन खाना पुऱ्याइदिएका छन् र पो त्यस्तो भन्न सजिलो छ।
सजिलो छ। जब आफ्नो आफ्नो ठाउँमा सबै जिम्मेवारी आइसकेपछि दाइ मनले मान्दैन।
त्यति बेला के जेनजी के हाम्रो मिलेनियर होइन, केही हुँदैन त्यति बेला, केही कुराले रोक्दैन। मैले यहीँ देखिरहेको हुन्छु 50-55 वर्षको दाईहरू होइन, जसको छोराहरू नै हाम्रो उमेरका छन् होइन, स्टिल अझै केही गर्नुपर्छ तिनीहरूको लागि भनेर यहाँ आउनुहुन्छ होइन।
हजुर। हाम्रो यसको हजुर। हजुर।
उहाँहरूलाई हेरिकन त्यही त नि अघि भन्न चित्त बुझाउने बाटो यार, उहाँ त्यो उमेरमा पुगेर त अझै केही गर्नुपर्छ भन्नुहुन्छ भने म त अहिले त यहाँ छु, अलरेडी 10-12 वर्ष भइसकेको छ, 8-10 वर्ष भइसकेको छ कि एटलिस्ट आफ्नो खुट्टामा त छु म भनेर प्राउड फिल चाहिँ हुन्छ त्यो कुरामा चाहिँ होइन।
त्यही त। हजुर। हजुर।
अब विदेशिनु, अर्काको देशमा आएर यसरी काम गर्नु होइन, रात दिन केही नभनिकन बुझ्नुपर्छ, सबैजनाले बुझ्नुपर्छ, पैसाको भ्यालु बुझ्नुपर्छ, हामी यहाँ किन आएका हौँ भनेर पनि बुझ्नुपर्छ होइन, परिवार के हो भनेर पनि बुझ्नुपर्छ, परिवारले हाम्रो लागि के कति गरेका छन् त्यो पनि बुझ्नुपर्छ।
हजुर।
कहिल्यै पनि कुनै पनि गलत कदम उठाउनुभन्दा अगाडि एकचोटि त्यो आमा बाउको अनुहार सम्झिनुपर्छ होइन।
अनुहार हेरेर।
अस्ति भर्खर एउटा अप्रिय घटना घट्यो, सुसाइड गर्नुभएको रहेछ, कसरी सक्छन् होला जस्तो लाग्छ कि मलाई। How is it possible कि त्यो आफ्नो ज्यान आफै फाल। सिट यार, के भन्छ त सागर यो विषयमा? म त यार सम्झिँदा पनि काली लाएर आउँछ। के भन्नुहुन्छ तपाईँ चाहिँ?
मलाई चाहिँ त्यस्तो चाहिँ मैले अहिलेसम्म मेरो दिमागमा चाहिँ आएको छैन।
नआओस् पनि कहिले पनि
नआओस् नै भन्छु दाइ।
भगवान्लाई यो
किन नआओस् भन्छु भन्दाखेरि आफ्नो बाउ गुमाउँदाखेरिको पीडा त सहेर बस्नुलाई सकियो भने जिन्दगी त।
त्यो एउटा स्ट्याटस क्या मन परेको थियो, पढिदिनु त खोइ त्यो लास्टवाला यार।
कुन चाहिँ स्ट्याटस होला हजुरलाई?
सँगै गयौँ तर फर्किन म एक्लै फर्केँ होला।
पक्नु यो होला होइन।
पढेर सुनाइदिनु सबैजनालाई।
उहाँलाई चाहिँ मेरो एउटै स्ट्याटस मन पऱ्यो फेरि त्यो सुनाउन चाहेँ।
हो
बुवाको मृत्यु पनि देखे, आँसु पनि देखे, चितासम्म पुगे, तर घर फर्किँदा एक्लै भएँ।
क्या मन छ कि बुझिस् बुझेनस्? फेरि भनिदिनु त।
बाको मृत्यु पनि देखे, आँसु पनि देखे, बाको मृत्यु पनि देखे, आँसु पनि देखे, चितासम्म पुगे, तर फर्किँदा एक्लै भएँ।
चिता भनेको थाहा छ तँलाई? थाहा छ? बुझिस् नि होइन? त्यो भित्रसम्म पुग्दाखेरि त्योले त्यो फिल गर्न सक्ने मान्छेले मात्रै फिल गर्छन् यो कुराहरू।
हजुर।
म तपाईँको झन् यो सुन्दाखेरि त सुत्ने बेलामा सुनेको भए रुन्थ्यो होला कि म आफै पनि।
हजुर।
त्यति त्यो हिजो गाडी चलाउँदा चलाउँदै सुनाएँ, अब त्यो कस्टमर नि हुन्छ नि, आइहाल्यो नि गर्नु पऱ्यो, एयरपोर्टमा आएर सुनि पनि रहेको थिएँ।
जो अँ,
अनि ल त्यस्तो त्यो बुझ्छु म होइन। त्यो तपाईँले त्यो सुनको कहानी भन्नुभएको थियो, हाम्रो बुवा भर्खर बित्नु भएको थियो। बुवा हुँदा कस्तो हुन्थ्यो नि, म सानो एउटा किस्सा सुनाउँछु तपाईँलाई मेरो होइन, घरको जेठो छोरा म।
हजुर।
चामल बुवा हुँदा पनि सकिन्थ्यो, घर चामल हुन्छ नि, हामी अब पोखरामा बस्थ्यौँ, मम्मीले खाना बनाउने, खाना बनाउँदा बाबु चामल सक्यो जा त फलाना अङ्कलकोबाट लिएर आइज होइन, अथवा बुवालाई फोन गरेर भन्नुहुन्थ्यो आउँदा लिएर आउनु भन्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
कहिले कहिले बुवा आउन ढिलो हुन्छ तिमीहरूले ल्याउँदै गर भन्ने। त्यो सिक्का हुन्थ्यो 2 रुपियाँ 3 रुपियाँको होइन, मम्मीसँग त्यो लिएँ अनि दोकान जान्थेँ जहाँबाट हामीले रासन खान्थ्यौँ, त्यहाँ फोन गरेँ बुवालाई थर्काएर हुन्छ नि, बुवा कहाँ हुनुहुन्छ के हुनुहुन्छ मतलब छैन, बुवा म यहाँ अङ्कलकोबाट चाहिँ 5 किलो सामान लिएर गएको छु अहिले, अनि त्यो बोरा जुन बोराबाट मैले 5 किलो सामान लिएर आएको छु नि त्यही बोरा बेलुका तपाईँ घर आउँदा लिएर आउनुहोस् भनेर टक्क फोन राखेँ।
हजुर। त्यही त। हजुर। अँ।
3 रुपियाँ तिरेँ, चामल बोकेँ होइन, 1-2 किलो कति सकिन्थ्यो, अनि त्यही चामल बुवाले बेलुका लिएर आउनुहुन्थ्यो।
हजुर।
त्यो नर्मल हो, सबैको घरमा घट्ने घटना, हामी मिडल क्लासको होइन, कसैले पनि हामी स्टक राख्न सक्दैनौँ त्यो बेला।
हजुर।
अनि जब बुवा बित्नुभयो केही समय भएको थियो, 1-1.5 महिना, भाइ बहिनी सानै सानै, अनि म आएर खाजा बनाउँथेँ। खाजा नि के बनाउँथेँ भने चिया बनाउँथेँ। मम्मीले चाहिँ मकै भुटेर राखिदिनु भएको थियो त्यो बोरामा, त्यहाँबाट झिकेर मकै खाऊ अनि चिया खाऊ, खाना चाहिँ म आएर बनाउँछु र अनि खाना खाएर सुतौँला।
हजुर।
मम्मी अफिस अब काम सुरु गर्नुभयो बुवा बितेपछि मम्मीले चाहिँ।
हजुर।
त्यो बेला नि चामल सक्यो होइन, हातमा पैसा पनि छ, तर फोन गरेर मम्मीलाई थर्काउन सकेको छैन जसरी मैले बुवालाई थर्काउँथेँ हो।
सकियो। छ। हो।
भाइ पनि होमवर्क गर्दै थिएँ, चिया खाँदै थिएँ, अब के गरौँ म, लिन जाऊँ भोलि मम्मीले महिनापछि त्यहाँ रासन तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न हुन्छ नि।
हजुर। हजुर।
त्यो म स्टिल याद छ, जिनको प्यान्ट लगाएको थिएँ, कट्टु, जिनको कट्टु हाफ कट्टु बेस थियो होइन।
हजुर।
अनि त्यो रेलिङमा बसेर एक्लै बस्दा बस्दै आँखाभरि आँसु बहिरहेको थियो। त्यो सम्झिँदाखेरि त्यो बेला किन बुवाले छोडेर जानुभयो, अब बुवा भइदिएको भए मैले फोन गर्थेँ, थर्काउँथेँ होइन टाइपको त्यो फिल भइरहेको थियो।
हजुर।
र पनि गएर के भयो, मम्मीले आउँदै लिएर आउनुभयो। त्यति बेला अब त्यो रासन दोकानको अङ्कलले लिएर आइदिनु भयो, के के भयो पछि गरियो चलाइयो होइन, त्यस्तो एउटा टाइम थियो।
हजुर।
अनि 9 8मा पढ्दा बुवा बित्नु भएको थियो, 9मा चाहिँ तपाईँलाई थाहा छ नि, 8मा चाहिँ हामीले 3 दिन टुर लिएर जानुभयो। अनि मम्मीले 1000 रुपियाँ त्यो टुरको फी पैसा तिर्ने, सबैले हजार हजार उठायो कि 2000 2500 कति उठाएको थियौँ हामी त्यो बेला, त्यो तिर्ने पैसा भएन होइन।
हजुर।
8मा नजा, 9मा अलि लामो टुर हुन्छ फेरि होइन, एक हप्ताको जस्तो टुर हुन्छ।
अँ। हजुर।
8को चाहिँ हाम्रो त्यति बेला हामीले मात्र 3 दिनको टुर बनाएको थियौँ कि, त्यहाँ चाहिँ नजानु उता जानु, 9कोमा चाहिँ म जसै पठाउँछु भन्नुभयो। नाइ भन्नै मिलेन नि, बुवा हुन्थ्यो भने त्यहाँ कुस्ती खेलेर नि गइन्थ्यो हो, बुवाको कमाइ होस् नहोस् we don't care, त्यो मतलबै थिएन होइन।
गइन्थ्यो। हो।
बुवा भएको त्यस्तो कुरामा रोकिन्थेन, कहिले रोकिएको पनि थिएन। 8मा गइनँ टुर। अनि सामान्य त्यो जति गराउनु भयो त्यो प्रतिवेदन त बनाउनु पर्छ नि त हामीले होइन।
हजुर।
त्यसको लागि चाहिँ पछि हामीलाई सामान्य त्यहीँ पोखराकै कुनै बेगनासतालतिर कता लगेर हामीले प्रतिवेदन चाहिँ बनायौँ बुझायौँ, त्यो भइहाल्यो। जति पनि हामी त्यो टुर गएको थिएनौँ, म मात्र थिइनँ, 35-40 जना हुनुहुँदो रहेछ, म मात्र हुँ कि जस्तो लाग्थ्यो मलाई त छुटेको होइन सुरुमा त।
हजुर।
तर टन्नै रहेछौँ हामी। अब कतिको के कसैको पैसा नहुने बाध्यता, कसैको के बाध्यता होइन, कसैले घरबाट नपठाउने के के होला। पछि एक दिनको टुर बिहान गएर बेलुका फर्क्यो।
त्यही त।
अनि 9मा मम्मीले पठाउँछु भनेर बाचा गर्नुभएको थियो।
हजुर।
त्यो बेला त पैसा त छैन, त्यही हो कन्डिसन, मम्मीको स्यालेरी त्यही नै हो, वर्षपछि आएको जसरी बढ्दैन स्यालेरी होइन।
त्यही।
अनि त्यो बेला चाहिँ सरहरूले एउटा स्किम के लिएर आइदिनु भयो भने चिट्टा बेच्ने भन्नुभयो कि होइन, चिट्टा बेच्ने 25 रुपियाँको चिट्टा बेच्ने, 3500 रुपियाँ चाहिँ उठाउने सबैजनाले भन्नुभएको थियो एक हप्ताको टुर।
हजुर।
अनि first prize TV, second prize rice cooker, के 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 थियो। अनि म त त्यो बेला पनि जाँदिनँ, मम्मीलाई किन प्रेसर दिनु होइन, म जाँदिनँ भनेर सरहरूसँग जान्नै भनेर बसिरहेको थिएँ।
हजुर।
त्यो बेला नि सानो टुर हुँदो रहेछ जसरी नि एक दिनको, म जान्न भने।
अँ।
अनि तर टिकटको अब त्यो टिकट बेच्न सकिन्छ अथवा सकिन्न भन्ने मलाई त्यो उनी भएन नि त होइन।
हजुर।
अनि मैले चाहिँ के सोच बनाएँ भने एउटा टिकटको प्राइस चाहिँ 1200 थियो, त्यो सबै टिकट सक्दाखेरि 25 रुपियाँको टिकट सक्दाखेरि 1200 पैसा आउँथ्यो। एउटा साथीसँग मैले कस्तो खालको डिल गरेँ भन्नु न, म तेरो टिकट बिकाइदिन्छु, 1200 बराबरको टिकट बिकाइदिन्छु, 600 रुपियाँ तँलाई दिन्छु, 600 रुपियाँ म लेख्छु हो, अनि तिमीहरू जान्छौ उता एक हप्ता, म त 600 रुपियाँले इन्जोय गर्छु हो, मम्मीलाई भन्दिनँ केही पनि भन्ने कुरो भयो।
हो। अँ।
हस् भने अब टिकट त बेच्नु पऱ्यो, त्योसँग त्यो लिएर आएँ मैले, एउटा बन्डल लिएर आएँ होइन।
हजुर।
अनि घर वरिपरि छिमेकमा बेच्न गएँ, बेचेँ पनि 4-5वटा बेचेँ पनि होइन।
हजुर।
अनि घर आउँदा ढिलो भयो, 8 बजी 9 बज्यो। मम्मीले साथ थर्काउनु भयो, कहाँ गएको भन्नुभयो। अनि यस्तै यस्तै टिकट बेच्न गएको कि यस्तो यस्तो भने म जान्न होइन, म जान्न भने चाहिँ मम्मी सोचेँ, मम्मी खुसी हुनुहुन्छ भन्ने सोचेँ नि त मैले होइन।
हजुर।
अनि त्यो टिकट थियो, मैले त यस्तो यस्तो भने ल टिकटै बेच्ने अब कराउनु भयो मलाई होइन। अनि त्यस्तो बुद्धि तेरो त्यो 600 रुपियाँ लिएर के नै हुन्छ, बरु टिकट म बेचिदिन्छु, तँ बेच, नपुगेको म पैसा हालिदिन्छु, जाने हो नि टुर, किन नजाने, मम्मीले कराउनु भयो मलाई।
हजुर। अँ। हजुर।
अनि कतिवटा बेचिसकेबाट 5-7वटा कतिवटा बेचेको थिएँ मैले होइन। ल भोलि गएर यो टिकट त्यो साथीलाई भनेर तेरै नाममा चाहिँ बनाउनु, किन सरहरूलाई त दिनु पऱ्यो नि त, यतिबाट यतिसम्मको टिकट मैले होइन।
हजुर।
सोच्नु न मैले 3500 भन्दा जति मैले उठाउनु पर्थ्यो नि त्योभन्दा बढी बेच्थेँ कि मैले टिकट।
हजुर।
भनेको मैले फ्रीमा गएँ, टुरै मेरो फ्रीमा भयो।
हजुर।
अनि मम्मीले मलाई 1500 रुपियाँ चाहिँ पकेट मनी हालिदिनु भएको थियो कि त अब एक्स्ट्रा खर्च, खान बस्न त सब त्यही टुरमा भइहाल्यो, अब आफूलाई एक्स्ट्रा कहिले कहिले के खान मन लाग्यो, के सामान किन्न मन लाग्ला भनेर मम्मीले 1500 नै दिनुभएको थियो।
अँ, टुरमै हुन्छ।
त्यो एउटा रमाइलो मोमेन्ट थियो। खासा गएको थियौँ हामी त्यति बेला, हेटौँडा सेटौँडा कता कता घुमेर काठमाडौँ निक्लेर होइन, तातो पानी सातो पानी घुमेर बन्जी जम्पहरू हान्ने हेरेर खासा पुगेर ब्ल्याङ्केट लिएर आएको थिएँ कि मैले त्यति बेला।
हजुर।
खासा पुगेर होइन, क्या रमाइलो कि बेलुका मैले एउटा साथीलाई वाकमेन, अब त्यो बेलाको वाकमेन नि होइन, त्यो तार हालेर सुन्ने, मेरो एउटा एकदम मिल्ने साथी अहिले झापामा छ, त्यो आफ्नो बिजनेस गर्दैछ झापामा, छोरा पनि पाएको छ, त्यसलाई वाकमेन लिएर आइदिएको थिएँ।
हजुर।
अब मैले चलाइनँ होइन, त्यो चाहिँ सही सल्लाह मात्रै आयो।
हजुर।
केटीहरूले कति धेरैले त्यो कपालमा लाउने आइरन हो, पानी तताउने कितली लिएर आएको थियो।
हजुर।
अब खासाको त माल होइन, बेलुका लिएर आएर होटलमा काठमाडौँ आएर कपाल तान्दै थियो, पुरा ब्ल्याङ्ग पड्केछ कि पानी नै ताते होइन, कतिको पानी नै तातेको छैन। धन्न धन्न केटाहरूले मैले चाहिँ ब्ल्याङ्केट लिएर आएको थिएँ, यसले तातो त हुन्छ ओढेर ट्राई त गरेर ए ब्ल्याङ्केटले तातो चाहिएको कस्तो म कहिले बिर्सिनँ। हामी फेरि सोझो मान्छे त्यस्तै होइन, सरले हो क्या यस्तो भनेको, तिमीहरू यसको यस्तो भयो त्यसको त्यस्तो भयो भरे तैँले नि के अरे ब्ल्याङ्केट लिएर आएको छ, त्यो ब्ल्याङ्केटले तातो त हुन्छ, ओढेर सुत्नु भयो एकजना, ओढेर सुतिरहेछ,
तातो त भयो नि। तातो भयो कि भएन भन्नेमा छ।
यस्तो हाँसो लाग्दै तातो भयो नि। अब त्यो उनीहरूले पठाएर दिएको, भोलिपल्ट कहाँ गएको होइन नि हामीलाई। अब त्यो म कहिले बिर्सिनँ त्यो सरलाई पनि। उता अझै दुइटा मम्मीको अफिसमा काम गर्ने आन्टीले पनि, ठुलो मम्मीले पनि मलाई पनि ल्याइदिनु न भन्नुभयो। 1250 कति परेको थियो, अनि दुइटाको 2500 सरले दिनुभएको थियो। आफूसँग भएको पैसा दिनु भएन नि त त्यहाँ, त्यो त बचाउने हो नि आफ्नो लागि होइन।
उम्, त्यो त एक्स्ट्रा।
त्यही साथीहरूलाई के के सानो सानो चाहिँ सामान किनिदिएको थियो र 1000 रुपियाँ त फर्किएको थियो होला मसँग त, केही खर्चै गरिएन होइन। अब त्यस्तो सानो हुँदा त्यो लुकीछुपी गर्ने खाने पानी त अहिले पनि छैन त्यस्तो, त्यति बेला झनै थिएन। कोही कोही साथीहरूले चाहिँ बेलुका भएपछि तास खेल्ने रुममा होइन, ग्यादरिङ, आफ्नो त्यो पनि बानी थिएन।
हजुर, हुन्छ त्यो चाहिँ।
फर्केको थियो 1000 जस्तै फर्केको थियो, त्यही 400-500को के के साथीहरूलाई किन्यो अनि अलिअलि खाएँ के भयो। अनि पछि मम्मीले नै दिनुभयो त्यो ब्ल्याङ्केटको पैसा, राखेँ। त्यस्तो हुन्थ्यो, रमाइलो थियो त्यो बेलाको क्षण पनि होइन। तर कहिले पनि मम्मीले हुन्छ नि कहिले कहिले अब यो मान्छेहरूले दुःखको कहानी सुनाउँदाखेरि मेरो के कहानी छ होला त्यस्तो दुःख, त्यही बुवा बित्नु बाहेक होइन, बुवालाई बेलैमा छोडेर जानुभयो जुन बेला अब साथ चाहिन्थ्यो नि त बुवाको होइन, त्यति मात्र छ एउटा कहानी।
सर। एकदम।
नत्र अनि मम्मीले कहिले पनि त्यसपछि अह कि यो छोराले यो अब लाउन खान जुन ट्रेन आउँथ्यो त्यही ट्रेन होइन, अब हाम्रो त हुन्थ्यो नि कहिले चुज पाइन्ट लाउने, कहिले त्यो जुत्ता पाटी सुज टाइपको जुत्ता आउँदा त्यो जुत्ता लाउने, झोला त्यो पछाडि यस्तो त्यो फर्काउने झोला, त्यो के के जे आउँदा मम्मीले किनिदिइरहनु हुन्थ्यो।
हजुर। अँ। हजुर।
अब के चाहिँ दुःख सुन्नु केही छैन भनेर मम्मीले नगरिदिए मामाहरूले होइन, मामाहरूले नहुँदा अङ्कलहरूले भिनाजुहरूले जताततैबाट पुगिरहेको हुन्थ्यो कि
हजुर। एक न एकजनाले पुऱ्याइरहनु भएकै थियो।
हुन्थ्यो। स्पेसल त अब त्यही तपाईँले भने जस्तै मेरो ठुलो मामा हुनुहुन्थ्यो कि, ठुलो मामा भिनाजु होइन, अङ्कल आन्टीहरू सबैजनाले जस कहिले पनि त्यो पर्नै दिनु भएन कि अब छोराछोरी भन्ने माया गर्ने, भान्जा भान्जी भन्ने माया गर्ने हुन्थ्यो।
हजुर। हजुर।
र अहिले चाहिँ आफूले केही गर्न सकेको छैन, कहिले कहिले फोन पनि हान्न भ्याइँदैन होइन, सम्झिँदा सम्झिँदै पनि त्यति चाहिँ गर्नुपर्छ सम्झेर।
त्यही त।
त्यो छन्। केही छ त्यस्तो फन्नी मोमेन्ट स्कुल हुँदाखेरि तपाईँको?
त्यति धेरै त केही छैन होला, कलेज लाइफमा त झन् छँदै छैन।
केटीहरूको त झन् हुन पनि झन्
कलेज लाइफमा चाहिँ छँदै छैन, किनकि म कलेज जाने त्यो हुनै भएन जम्मा। लाइक रजिस्ट्रेसन नै मेरो जम्मा 8 दिनको छ होला 2 वर्षमा।
किन त्यस्तो बुवा बिरामी भएर
त्यस्तो होइन, बुवा बिरामी त्यति बेला पनि बिरामी बिरामी जस्तो नै।
के जब गर्नुहुन्थ्यो तपाईँले?
म आफ्नै लाइक रेस्टुरेन्ट पनि थियो, अनि म बाहिर पनि काम गर्थेँ।
ए अँ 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 ओके
सो दुवैतिर टाइम मिलाउँदा मिलाउँदा त्यो टाइम नै भएन कि।
अँ
फन्नी मुमेन्ट त त्यस्तो स्कुल लाइफमा त्यही हो, क्रसलाई कसरी पटाउने त्यो चाहिँ थियो।
अँ हो यो चाहिँ हो। को थियो त्यस्तो क्रस चाहिँ बरु?
हुनुहुन्थ्यो एकजना, नाम नलिगौँ होला, फेरि मक्खै भयो भने छैन।
ए थाहै थिएन क्रसलाई चाहिँ तपाईँले मन पराउँछ भन्ने?
थाहा थियो नि, थाहा भएर नि नथाहा भए जस्तो गरिदिएर पो मारे त।
ए अँ गाह्रो है। त्यही त नि, खै यो क्रस क्रस भन्ने त मैले धेरै पछि आएर थाहा भएको यार। स्कुल हुने बेलामा रमाइलो हुन्थ्यो हामीलाई त, अब त्यस्तो बडो रमाइलो नि स्कुल त, ओहो
रमाइलो हुन्थ्यो, ऊ स्कुल आइदिए, ऊ स्कुल आइदिए स्कुलको दिनै रमाइलो, त्यस्तोसम्म नि हुन्थ्यो कहिलेकाहीँ।
है। ताराहरू त आउँथेन, दिउँसी ताराहरू त देख्नु भएन।
दिउँसी ताराहरू त कहाँ देख्नु र।
पार्ट अफ जोक होइन यो। अँ यार होइन, मान्छेको नै त हो नि स्कुलमा।
त्यही त, धेरै सिरियस पनि हुनु हुँदैन।
अनि कहिले पनि के जस म चाहिँ के भन्छु भने, जस्तो मैले भनेँ नि होइन, अहिले पनि म अति नै गाह्रो हुँदा बुवालाई सम्झिन्छु होइन।
हजुर।
के चाहिँ भनेर मन बुझाउँछु भने, जस्तो आज म यहाँ छु होइन, आफ्नो सानोतिनो पनि बिजनेस छ, आफ्नो मन लागेको कुराहरू गर्नु पाइएछ होइन।
हजुर
यो पनि कति मान्छेको सपनै हुन्छ नि त होइन।
हजुर
कतिले ट्राई, अझै पनि मैले देख्छु कि माल्टामा कतिले ट्राई गर्दै हुनुहुन्छ पडकास्ट नै भनेर, अथवा आफ्नो एउटा कुराकानी गर्ने माध्यम बनाउनुहुन्छ कति धेरैले होइन। मलाई चाहिँ जे कुरा आफूले गर्छु पर्फेक्ट तरिकाले गरौँ भन्ने चाहिँ रहर होइन, जे छ त्यसैबाट सुरु गरौँ, गर्नु चाहिँ पर्छ भन्छन् मान्छेहरूले होइन, गर्नु नै पर्छ।
हजुर
अब तिनवटा तिनवटा क्यामेरा हुन्थेन भने फोनबाटै सुट गरेर पनि हुन्थ्यो होइन, माइक नहुँदाखेरि त्यो सानो खालको माइक किनेर गर्दा पनि हुन्थ्यो।
हुन्छ त। हजुर
जसरी हुन्छ काम चलाउने हो नि त होइन, आफ्नो रहर पुरा गर्ने त हो नि। तर मलाई चाहिँ कस्तो लाग्थ्यो, पडकास्ट भइसकेपछि अब यही देखेको नि त मैले त होइन।
रहरै त। हजुर
जब मैले सञ्जय दाईलाई, सञ्जय सिलवाल गुप्ता उहाँलाई फलो गर्दाखेरि लकडाउनको बेलामा अति हेरियो कि, सरी, साउथ इन्डियन मुभी काम नहुने होइन, गाडीमा बस्यो केही न केही त टाइमपास गर्नु पऱ्यो।
हजुर हजुर हजुर
अनि नेटमा त्यही दाइहरूको यही कुराहरू सुन्दाखेरि क्या मजा आउने नि होइन। त्यो बेला भर्खर पडकास्टको ट्रेन्ड चलिरहेको थियो, ट्रेन्ड होइन अब छन् त पहिल्यैबाट रहेछ, पछि बुझ्दै जाँदाखेरि 16, 17, 18मा नि रहेछ नेपालमा।
हजुर
तर अफिसियल्ली रूपमा यो तरिकाले डेकोरेसन गरेर यो सबै तरिकाले चाहिँ सञ्जय दाइले स्टार्ट गर्नुभएको सुरुमा होइन। अनि दाइको हेरेर मैले पनि जानेको, अनि मलाई पनि त्यही चाहियो, यस्तै गर्नु पऱ्यो भन्ने भयो। गर्ने कसरी आफूलाई थाहा छैन होइन। अनि क्यामेरा त थियो मसँग त्यो बेला, दुईवटा क्यामेरा थियो, एउटा किनेर लिएर आएँ, तिनवटा बनाएँ। अनि एउटा युट्युबमा नि हेरेँ होइन, how to start podcast भनेर नि हेरेँ। एउटा धोती होइन इन्डियन साथीले होइन युट्युबमा 15 मिनटको भिडियोमा यस्तो मजाले चाहिँ भिडियो बनाएर हाल्नु भएको होइन।
हजुर
200 युरोमा त उहाँले त्यो गेजेट सेजेट सबै किनेर होइन पड्कास्ट सुरु भइसक्यो त्यहाँ त।
हजुर ए
ल यो त मैले पनि गर्न सक्छु त यार होइन, मैले अफोर्ड गर्न सक्छु त भन्ने भयो।
हजुर
अनि यहाँ सुरु गर्छु, हुन्न, रेकर्डै हुन्न, यो नि हुन्न, त्यो नि हुन्न, क्यामेरा र त्यो एडिट गर्ने कसरी, तिनवटा क्यामेरा त खिच्न त खिच्यो, जोड्ने कसरी, बोल्ने हो मिलाउने कसरी, ए भगवान् भएन।
हजुर
अनि पछि अर्को एउटा हाम्रो नेपालकै सुशान्त प्रधानको पडकास्टमा आउनुभएको थियो कि एकजना, उहाँले चाहिँ अनि टक्क स्टुडियो भिजिट गरेको भिडियो बनाउनु भयो कि उहाँले चाहिँ, हो यो ग्याजेट त्यो चाहिँदो रहेछ, क्यामेरामा यसरी जोड्ने रहेछ होइन, भोइस रेकर्ड यसले गर्दो रहेछ, माइक यहाँ किन्नु यस्तो यस्तो भन्नु।
हजुर हजुर हजुर
ल पछि त कहाँ हुन्छ अनि
पुग्दै पुग्दैन नि।
200 त यो पनि आउनु पर्छ अनि गाह्रो बनाइहाल्यो नि। अनि पछि अब गर्छु भनेर त आँटिहाल्यो। अनि गर्न चाहिँ ल गर्नुपर्छ भनेर सुरु चाहिँ गऱ्यौँ।
हजुर
हुन नि भयो, एक वर्ष 1.5 वर्ष हामीले एकदमै एभ्री विक नै गरियो पडकास्ट नै होइन। अब टाइम मिलाएर छुट्याएर पनि पछि त्यस्तै हो नि समस्या, अब रहर पनि पुरा हुँदै गएपछि फेरि अलिकति झ्याउ पनि लाग्ने होइन।
हजुर हजुर
त्यो सबै कुरा हुँदा हुँदै यहाँ छौँ अहिले। अब चाहिँ अनेस्टली कन्टिन्यू गर्न सक्छौँ कि जस्तो लाग्छ है, समयहरू मिलाएर।
होप सो होस्।
होप सो होइन। तपाईँ आउनुभयो, तपाईँ जस्तो अरू अरूलाई पनि इन्भाइट गर्छु, उहाँहरू आउनुहुन्छ। कतिले आउँछु आउँछु भन्दाखेरि पनि समय दिन पाइएको छैन होइन, उहाँहरूलाई पनि बोलाउँछु म, गरेर चाहिँ गर्छु।
हजुर
के छ स्वस्तिका, जस्तो मैले यो कुरा सोधिदिएको भए म यसलाई यसरी भन्थेँ भन्ने जुन त्यस्तो कुनै हजुरको मनमा
मेरो मनमा त बुबाकै बारेमा धेरै कुरा धेरै कुरा छ दाइ, जुन कुरा भन्न सकिएको थिएन।
हो के छ त्यस्तो जुन बुवाको बारेमा भन न?
लाइक हुन्छ नि ड्याडी हुँदाखेरि लाइक इभन म तपाईँलाई यति माया गर्छु भनेर देखाउन सकिएको थिएन। अहिले जुन हुनुहुन्न उहाँ, धेरै जब म कामबाट थाकेर आउँछु, हिजो मैले देखाएँ हजुरलाई, मेरो बेडको माथि इभन ड्याडीको फोटो पनि स्टिल पनि छ।
हो
तर मेरो फुपू दिदीहरूले चाहिँ भिडियो कल गर्दाखेरि त्यसरी नराख, तिमीलाई गाह्रो हुन्छ भन्नुहुन्छ। तर उहाँहरूलाई त्यो कुरा अझै पनि अनुभव भएको छैन कि उहाँलाई देखेपछि चाहिँ मलाई चाहिँ हौसला आउँछ क्या। त्यही भएर पनि त मैले त्यहाँ राखिरहेको छु।
त्यो यस्तो नि हुन्छ, म तपाईँको कुरा काटेको कुरा होइन, जस्तो तपाईँले ट्याटो हान्छु भन्नुभएको थियो नि बुवाको, कहाँ हान्ने सोच बनाउनु भएको थियो भन्नुहोस् त?
हजुर हजुर आत्मा।
एक्ज्याक्टली कहिले पनि त्यो मेरो एक्सपिरियन्स होइन, ट्याटु तपाईँको भन्दा मेरो खतरा धेरै छ होइन।
हजुर हजुर एकदम मैले देखेको थिएँ।
मैले यहाँबाट सुरु गरेँ कि I love ममबाट सुरु गरेँ, I love ममबाट सुरु गरेर अनि पछि भरेँ होइन, 3-4 वर्ष लाएर भरेँ मैले।
हजुर
यो कस्तो हुन्छ भने झन् आफूले देखिने ठाउँमा त हान्दैन हान्नु हो।
हजुर
बुवाको जस्तो भाइ त मेरो सपोर्टर हो नि त यो त होइन, रिस उठे पनि अब यही हो, माया गर्ने यही हो, बहिनी मम्मी बुवालाई पछाडिको हान्नुको रिजन भनेको चाहिँ त्यो मेरै मनमा आएको कुरा हो।
हजुर हजुर
र एकजना साथीले भन्नुभएको थियो नि बुवाको यहाँ हान्छु भन्दाखेरि चाहिँ नहान्नु, देखिने ठाउँमा नहान्नु होइन, हो तिमीलाई रहर लाग्छ हजुरलाई नि हान्नु, तर सबै नहान्नु भन्छु म ट्याटु होइन।
हजुर हजुर
धेरै रिजनहरू छन्, पछि कुनै दिन गफ गरौँला यसको विषयमा चाहिँ। तर सकभर ट्याटु नहान्नु, हान्नु रहरै हुँदा पनि जो बितिसकेर जानुभएको छ उहाँहरूको चाहिँ आफूले नदेखिने ठाउँमा हान्नु हो। तपाईँको हौसला भन्नुभयो नि जुन, बुवालाई देखेर मलाई हौसला आउँछ होइन।
हजुर हजुर
कुनै कुनै बेलामा चाहिँ हाम्रो तपाईँको त झन् मोड स्विङ भइरहेको छ भन्नुभएको थियो नि होइन।
हजुर
कुनै कुनै बेला चाहिँ त्यो हौसला हौसला रहँदैन कि, डिमोटिभेट हुने पनि दिन आउँछ कहिले कहिले,
हजुर नआउनु भन्न सकिन्न।
सकिन्न होइन।
हजुर,
त्यो क्षणमा एकदम गाह्रो हुन्छ। सायद फुपूदिदीले सायद त्यही भन्नुभयो होला होइन।
त्यही बुझाउन पनि खोज्नुभएको होला तर
सधैँभरि हाम्रो दिन एकै नासको हुँदैन। जस्तो मैले भनेँ नि, बुवालाई स्टिल म पनि मिस गरिरहेको हुन्छु। सधैँभरि ल म खुसी भएको दिन त बुवालाई हेरेर होला, झन् बढी प्रेरणा मिल्ला काम गर्नुमा होइन, अगाडि बढ्नुलाई।
हजुर
तर कुनै दिन मलाई हिँड्दा हिँड्दै ठेस लाग्ला अथवा कुनै जिन्दगीको मोडमा मलाई त्यस्तो क्षण आउला कि मैले फाल्दैछु एकचोटि बुवाको फोटोभरि, मैले भित्ताभरि यस्तो राम्रो डेकोरेसन गरेको थिएँ नि होइन, मैले रिस उठेर त्यो ब्राङ र बुडुङ फाल्दैछु कि मैले एकचोटि।
हजुर
मम्मी रुनु भएको थियो, भाइ बहिनी अब नगर्दा किन यस्तो गरे भन्ने भएको, त्यो क्षणमा त्यस्तो पनि हुन्छ।
हुन्छ।
एटलिस्ट बुवा भइदिएको भए आज म यो परिस्थितिमा त हुन्थिनँ नि होइन।
हजुर,
यो हाम्रो तपाईँ हाम्रो त्यो बेला नै होइन, तपाईँकै उमेरको बेला मलाई पनि, अहिलेको त तपाईँको पढ्ने उमेर थियो नि त, साथीभाइहरूसँग हाँसखेल गर्ने हिँड्ने उमेर थियो नि त, हो नि त खासमा त होइन।
इभन अरूको पनि देख्छु क्या अहिले स्टिल पनि।
होइन, अब त्यो बेला कि म त्यो गरेर हिँड्नुपर्ने बेला म यो गरिरहेको छु रै पनि मलाई अझै बाधा अडचनले छोडेको छैन टाइपको फिल हुन्छ नि।
हजुर
स्पेसली छोरा मान्छेमा ममा त्यो फिल भएको थियो एकचोटि, र म मम्मीको अगाडि रिसाइ थिएँ होइन।
हजुर,
अनि पछि मम्मीले सम्झाउनु भयो, पछि फेरि आफैलाई त्यो रिस मरिसकेपछि अब सोच्नु न, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँलाई सम्झाउने मान्छे कोही हुनुहुन्न र तपाईँले त्यो बेला गलत डिसिसन लिनुभयो भने चाहिँ
सकियो नि, जिन्दगी सकियो त।
एक्ज्याक्टली हो, त्यो मेन रिजन त्यही नै हो। सकभर ट्याटु नहान्नु होइन। अब त्यो हुन त माया, मलाई पनि साथीहरूले भन्थ्यो ए के पाइस् तैँले भाइको हानेर, माया हो नि होइन।
माया हो नि,
मेरो परिवार मसँग छ त यार, अरू केही लान नपाए नि मरेर मैले मेरो भाइ होइन यो त लान सक्छु नि त मैले, मेरो कमाउँछु अब करोडौँ कमाम नकमाम, तर यो त मेरो प्रपर्टी हो नि त, यो त मैले मेरो शरीरलाई इन्भेस्ट गरेँ हो नि त होइन।
मेरो नि त्यही धारणा हो र। हजुर, त्यही त,
3-4 लाख रुपियाँ सक्यो, अहिलेसम्म कति खायो होला कति उडायो होला, तर यो त देखिरहेको छ नि त, छ नि त होइन।
स्टिल छ नि त,
त्यो चाहिँ मैले भनेर
आफू गए पनि सँगै लान सकिन्छ भन्ने भएर नै मलाई चाहिँ ट्याटु चाहिँ उहाँहरूले चाहिँ त्यही भएर नै हान्नुहुन्छ जस्तो लाग्छ। इभन मैले पनि त्यही सोचेर नै हान्न लगाएको हो।
होइन, कतिलाई सोध्नु यो ट्याटुको मिनिङ के हो भनेर सोध्नु, कतिलाई थाहै हुन्न, सोर सोरमा हानिदिनुहुन्छ।
थाहा नै हुन्न।
साथीभाइले हेरेको हानेको देखेर, हिरो भएको देखेर, स्टाइलिस भएको, कतिलाई त सुहाउँछ, कतिलाई यहाँ ट्याटु हानेको सुहाउँछ, कतिलाई यहाँ हानेको सुहाउँछ, उसलाई सुहाउँछ यहाँ हानेको सुहाउँछ त नि, सुहाउँदैन नि त होइन।
हजुर, सुहाउँदैन
त्यस्तो चाहिँ कहिले पनि नहोस् होइन।
त्यही त।
अब त्यही नै हो, म त सकभर अब नहान्नु नै भन्छु, हानिहाल्नु हुँदा नि जहाँ आफूले देखिँदैन त्यो पार्टमा हान्नु र होइन।
हजुर
अब आफूले आफूलाई कन्ट्रोल गर्न सकिन्छ भने त केही फरक परेन, आफूलाई माया गर्ने मान्छेको जहीँ हान्दा पनि होइन हो।
हजुर
अब तपाईँले माया कति गर्नुहुन्छ बुवालाई भन्ने कुरा त्यो हामीले बुझिसकेका छौँ होइन।
हजुर,
ट्याटु नै हामीले बुझाउनुपर्छ भन्ने पनि हुँदैन होइन।
हुँदैन।
जस्तो मैले अहिले चाहिँ मैले त्यो फिल गर्छु, अब मलाई रहर पनि छ यता यो बुवाको फ्यामिली भयो, जब मेरो फ्यामिली हुनुहुन्छ म यता भर्छु होइन।
हजुर
स्टार्टिङ पनि गरिसकेको छु, यहाँ रोपेर पनि रहेछ, कुन कुनबाट फल्दै फल्दै माथि आउँछ पनि होला पनि होइन, त्यो छ।
हजुर हजुर
मलाई रहर चाहिँ होइन, मेरो पछाडि भएको चाहिँ भान्जा हुन् कि, बहिनीको छोरा होइन, अस्ति आउनु भएको थियो ज्वाइँ भान्जा दुवैजना, उसको हान्ने रहर थियो, छ पनि होइन, मिलाएर चाहिँ हान्छु।
हजुर हजुर हजुर
अब त्यो जुन दिन जुर्छ त्यो बेला बहिनीको छोराको अब मिस्टर जुनियर कुल भनेर मैले राखिरहेको हुन्छु कि होइन।
हजुर हजुर।
अनि बहिनीको छोरा किन मिस्टर कुल तेरो छोरा भए पो अथवा भाइको छोरा भए पो बहिनीको छोरा भन्छन् होइन, सोचाइ होइन।
मान्छेहरूको त्यही त सोचाइ।
मेरो परिवारमा सबभन्दा पहिला हामी तिनजना मध्ये होइन, बहिनी छिटो बिहा भयो, बहिनीको अब बच्चा भयो होइन, मेरै रगत त हुन् नि होइन, समाउ त बुवा बहिनी हामी होइन, होला अब ज्वाइँतिर गएर उता भन्नु होला, तर मेरो लागि त मेरो भान्जा हो नि त पहिला होइन।
हजुर, हो नि। त्यही त।
सायद त्यति माया मैले आफ्नै छोरा पाउँदा पनि गर्दिनँ होला जति मैले भान्जालाई गरिरहेको छु होइन।
हजुर,
त्यो मेरो फर्स्ट सन्तान जस्तै हो कि त्यो। भाइ छोराले पाएको चाहिँ छोरो मेरो सन्तान हुने रे, बहिनीले पाएको चाहिँ भान्जा हुने रे, अथवा त्यो सन्तान नहुने रे, त्यो त्यस्तो हुँदैन नि त होइन।
हुँदैन नि माया त
माया हो, आफूले जुन तवरले गर्न नि पाइयो कि होइन।
पाइयो।
म चाहिँ त्यो भन्छु सबैजनालाई, त्यही नै हो। कन्टिन्यू गर्नु। अनि हजुरले के भन्दै हुनुहुन्थ्यो बुवाको देखाउन सकिएन त्यो बेला होइन, टाइट टाइट हक पनि गर्न पाइएन
त्यो बेला देखाउन कहाँ पाइनु र, अनुहार आँखा जुधाएर हेर्ने हिम्मत पनि आउँदैन थियो,
थिएन।
एकदमै गाह्रो हुन्थ्यो। लामो कहानी छ भनेर सकिन्न पनि होला सायद, तर
भन्नुहोस् न किन नहुने, हामीसँग ब्याट्री टन्नै छन्, बाहिर चेन्ज गरिहाल्छ, चार्ज गर्दै सकिन्छ, किन नसकिने।
कहाँदेखि चाहिँ सुरु गरौँ त अब?
कहाँबाट तपाईँलाई सुरु गर्न मन छ?
त्यही हो, अब छौन्जेल हुँदाखेरि कदर हुँदैन भने जस्तै लाइक त्यति धेरै माया देखाउन सकिएन जब छोडेर जानुभयो। त्यो अक्टोबर 13 वर्स्ट डे लाइक हुन्छ नि, मेरो जिन्दगीको कालो दिनै भनौँ न। त्यो दिन चाहिँ धेरै नै नराम्रो दिन थियो मेरो लागि।
कसले सुनाउनु भएको थियो तपाईँलाई फर्स्टमा बुवा हुनु भएन अब भनेर?
एकजना दाई हुनुहुन्छ, उहाँको नाम चाहिँ दिनेश चौधरी हो, जुन म 7 क्लास पढ्दादेखि नै हाम्रो रेस्टुरेन्टमा खाना खानुहुन्थ्यो। स्टिल अहिले पनि रिसेन्टली हामीले पसल छोडेको त 2 महिना भयो। अनि उहाँले चाहिँ, उहाँलाई थाहा छ क्या मेरो रिस कस्तो छ भनेर फेरि, किनकि अब उहाँले त मलाई म 7 पढ्दादेखि नै उहाँलाई थाहा छ नि त मेरो बानी आनी बानी कस्तो छ भनेर दाइलाई। अनि एकताका के भएको थियो भन्दाखेरि बाबा त्यस्तै बिरामी भएर बाबाको किडनी, एउटा किडनी हानिसकेपछि चाहिँ अनि मलाई भन्नुभएको थिएन कि, अब म दुबईमा थिएँ। अनि किन नभन्नुभएको भन्दाखेरि चाहिँ अब एक त छोरी विदेशमा छ अनि उसलाई पनि टेन्सन हुन्छ यो त्यो भनेर नभन्नुभएको थियो। त्यो कारणले नै मैले धेरै रिस पोखेँ कि घरमा, धेरै नै आउट अफ कन्ट्रोल नै भएर नै रिस पोखेँ मैले, त्यो भएको कारणले नै। अनि त्यो रिस देख्नु भएको थियो दाइले, अनि त्यो भएको कारणले नै दाइले चाहिँ होइन, अनि त्यो टाइममा नै नभन्ने भन्दै हुनुहुन्थ्यो अरे। अनि त्यति बेला चाहिँ होइन, यो त उसले थाहा पाउनै पर्छ भनेर चाहिँ दाइले मलाई फोन गर्नुभयो। फेरि कस्तो लाइफमा जिन्दगीभर खड्किरहने कुरा चाहिँ बोल्न पाइनँ, बुवासँग अन्तिमचोटि बोल्न पाइनँ। कस्तो त्यो भाग्यले पनि साथ नदिएको भनौँ कि के भनौँ। अघिल्लो दिन मम्मीको फोनमा डिस्प्ले जानु, बाबा मसँग बोल्न खोज्नु र त्यही दिन राति चाहिँ बाबाको डेथ हुनु चाहिँ एकदमै त्यो पीडा चाहिँ एकदमै गाह्रो थियो मेरो लागि। अनि फोन आउँछ रातिको 12:45मा, 12 बजेर 15, 10:15सम्म म टिकटक बनाइरहेको छु दसैँको टिकाको दिन। अब रिसेन्टली 3 महिना अघि बाबा बित्नुभन्दा 3 महिना अघि काकी बित्नुभएको मेरो। अनि टिका लाउने त कुरै भएन। अनि त्यही माथि त्यो हुँदाखेरि चाहिँ जे भए पनि अब टिका लाउनु नभए पनि अब टिकटक सिकटक, अब टिकटक बनाइरहने मान्छेलाई अब के हुन्छ र। अब मेरो साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग टिका नलाइ नै खानपिन भयो, खायौँ, खसीको मासु लिएर आएको थियौँ, त्यो खाएर अनि अब रमाइलो गरेर अब चाहिँ अब बेडमा जानुपर्छ। रातिको 12:15 भइसकेको थियो। अब चाहिँ रातभरि बसेर पनि हुँदैन, दसैँ तिहार भनेर बेलामा सुत्नुपर्छ, भोलि बिहान ड्युटी छ फेरि। त्यो भएको कारणले चाहिँ अनि ल नि त अब चाहिँ गएर सुतौँ। फेरि सधैँ अरू बेला दुबईमा बस्ने बेला मेरो मोबाइल जहिले पनि साइलेन्टमा हुने कि, त्यो दिन चाहिँ मैले साइलेन्टमा राखेको थिइनँ। त्यो लाइक कोइन्सिडेन्ट भनौँ कि के भनौँ, त्यो मलाई जुर्नलाई लाइक थाहा हुनलाई भएर हो चाहिँ के के हो कि नि, त्यो दिन चाहिँ भएन। अनि 12:45मा घरबाट फोन आउँछ, मम्मीको नम्बरबाट आउँदैन, दाईको नम्बरबाट आउँछ। लाइक मनमा अलिकति चाहिँ बेचैन चाहिँ भइरहेछ कि अब घरमा के चाहिँ भयो। अब घरमा सबैजना, अब ठुली आमा पनि बिरामी हुनुहुन्छ, उहाँलाई पनि धेरै सम्झिन चाहेँ, मेरो आइ पनि उहाँलाई नै धेरै जाओस् भन्न चाहेँ।
दुर्गाको फोन हो?
होइन, के अरे, अनि उहाँलाई पनि धेरै सम्झिन चाहेँ,
ठुलो मम्मीलाई?
ठुलो मम्मीलाई,
घरतिर कि मामा घरतिर?
मेरो मम्मीको दिदी, मेरो ठुलो मम्मी धेरै माया गर्नुहुन्छ।
कहाँ हुनुहुन्छ अहिले?
अहिले गाउँमा हुनुहुन्छ, नुवाकोटमा हुनुहुन्छ, ढाडफेरीमा।
ए,
अनि एकदमै माया गर्नुहुन्छ।
हामीलाई हेरिरहनु भएको छ नि। नमस्ते ठुलो मम्मीलाई।
हामीलाई हेरिरहनु भएको छ अनि एकदम धेरै माया छ मनदेखि नै। अनि त्यसपछि मैले चाहिँ अब ठुलो मम्मी पनि बिरामी हुने अब हुन्छ नि त, अलिकति कसैलाई हस्पिटल भर्ना गरेँ कि, अब घरमा आफ्नै बाबा बिरामी हुनुहुन्छ, अब भर्ना गरेँ कि भन्ने भयो। फोन उठाएँ, फोन उठाएर अरू कोही बोल्नु भएको छैन, इभन दाई पनि जुन फोनबाट दाईको फोनबाट दाई पनि बोल्नु भएको छैन। मेरो बाबाको भान्जा उहाँले फोन गर्नुभयो अनि हेलो भन्नुभयो, दाईको फोनबाट हेलो भन्नुभयो, हजुर भने।
दाइको फोनबाट?
दुबईमा त बोटिम चल्छ नि त, मेसेन्जर त्यो त कमै के, भिपिएन चलाउनुपर्छ, त्यो त्यति धेरै उ गर्नुभन्दा त बरु बोटिममै फोन गरेँ भन्ने। अनि फोन गर्नुभयो, फोन गरिसकेपछि हेलो नानी भन्नुभयो। दाईको स्वर मैले चिनिहालेँ, बाबाको भान्जा। अनि हजुर भने, निन्द्राबाट बिम्जिसकेँ दाई। अनि त्यसपछि झपक्क सुतेको मात्रै थिएँ क्या, एकछिन हल्का निदाएको मात्रै थिएँ। अनि फोन गर्नुभयो, अनि सन्चै छौ भन्नुभयो। हजुर एकदम सन्चै। दसैँ कस्तो भयो? हजुर भर्खरै खाना खाएर म त भर्खरै झोपक्क निदाएको थिएँ भने। अनि सबै ठिक छ, आफूलाई सम्हाल भन्नुभयो क्या। अनि मैले सोचेँ लाइक हस्पिटल भर्ना गर्नुभएको छ होला भन्ने सोचेँ मैले चाहिँ। अनि त्यो हुँदाखेरि चाहिँ अनि के भयो र भने, अब भन्ने अरू शब्दै छैन, के भयो भन्नु त पऱ्यो। अब हस्पिटल भर्ना गर्नुभएको छ कि के भएछ कि, अब हस्पिटल भर्ना गरेर पैसा नपुगेर चाहिँ फोन गर्नुभएको हो कि भन्ने चाहिँ मेरो मनमा चाहिँ त्यो थियो। मेरो मनमा चाहिँ मैले त्यति टाढा चाहिँ म पुगिसकेको थिइनँ क्या। अनि सबै ठिक छ भने, अनि बाबालाई भन्नुभयो। त्यति भनिसकेपछि त आकाश जमिन तलमाथि भएको जस्तै फिल भएको थियो। अनि के भयो बाबालाई भने, अनि हेर अब हामी यहाँ छौँ, तिमी त्यहाँ छौ, सम्भव भएसम्म आऊ, सम्भव छैन भने त अब के नै गर्न सकिन्छ र, विदेशमा बसिरहेको मान्छे अब, किनकि दाइ पनि विदेश धाइरहनु भएको मान्छे, दाइलाई थाहा छ यस्तो प्रब्लम्सहरू आउँदाखेरि कस्तो हुन्छ भनेर। त्यो हुँदाखेरि चाहिँ अनि दाइले मलाई अब यहाँ हामी छौँ, आउन सक्छौ भने आऊ, बाबा हुनुहुन्न, बाबाले संसार छोडिसक्नु भन्नुभयो।
के हुन्छ अनि त्यसपछि?
त्यसपछि के हुन्छ, त्यसपछि रुवाबासी चल्छ। घरमा मम्मी मेरो पहिला सुरु चाहिँ मैले मम्मीलाई सोधेँ, मम्मी कहाँ हुनुहुन्छ भनेर सोधेँ। त्यो कुरा त ठिक छ, मैले मानेँ बिरामी हुनुहुन्थ्यो, मनले मान्न सकेको छैन, तर पनि अब बुझाउनु परेको छ। अब बाँच्ने मान्छेलाई त सोध्नु पऱ्यो नि त, उनीहरू कुन स्थितिमा छन्। मम्मीलाई सोधेँ, मम्मी बेहोस भइरहनु भएको छ। भाइ त्यहीँ छ, भाइ रोएको छैन, उसलाई स्टिल बिलिभ भएको छैन बाबा हुनुहुन्न भनेर। बहिनी त्यहीँ बसेर रोइरहेको छ। इभन बहिनीलाई ऊ आउट अफ कन्ट्रोल छ, लाइक उसलाई कस्तो छ भन्दाखेरि ती सानो कुराले पनि धेरै इफेक्ट गर्छ क्या। त्यही भएर म उसलाई धेरै लाइक हुन्छ नि हामी गाली नराम्रो लाइक मेरो बहिनीलाई म चाहिँ अरूसँग कम्पेयर चाहिँ गर्दिनँ मेरो बुढाहरूलाई। इभन मम्मीले गर्दा नि मैले जहिले गाली गर्ने गर्छु, मैले कहिले पनि कम्पेयर चाहिँ मेरो बुढाहरूलाई चाहिँ उनीहरू भोलि पर्सि मैले मेरो बिहे गरेर मैले बच्चा जन्माउँला, तर मेरो बच्चालाई भन्दा नि मैले उनीहरू धेरै नै राख्छु होला कि, त्यस्तो गरेर हुर्काएको छु नि त मैले त। अनि मम्मीलाई सोधेँ, मम्मी बेहोस हुनुहुन्छ, भाइलाई स्टिल बिलिभ नै भएको छैन। भाइको भन्ने वर्ड के थियो भन्दाखेरि उसले भन्यो मलाई, तिमी कति बेला आउँछौ, कहिले आउँछौ, कहिले आइपुग्छौ, पासपोर्ट हातमै छ, मेरो पासपोर्ट हातमै छ, मलाई त्यो घर जानलाई कुनै टेन्सन होइन। अनि म त्यो सुनेपछि अनि मैले फोन काटिदिएँ। त्यो काटिसकेपछि घरमा मान्छे आत्तिनु भयो क्या, अब मैले चाहिँ के गर्ने हो कि भनेर। त्यो त अभियसली हुन्छ नै, अब बाबालाई धेरै माया गर्ने छोरी, अब बाबाको त्यस्तो खबर सुन्दाखेरि त अलिकति घरमा सबैजना आत्तिने हुन्छ। दिदीहरूले फोन गर्न थाल्नुभयो, एक सबको फोन आउन थाल्यो मेरो मोबाइलमा। फोन बिजीका बिजी देखाइरहेछ, लाइन बिजीका बिजी देखाइरहेछ। मलाई कसैसँग केही बोल्नै मन छैन कि। मैले भाइलाई यति चाहिँ भनेको थिएँ, म नआउन्जेल बाबाको लास कसैले पनि छुन नदेऊ। अनि त्यो हुँदाखेरि मलाई कन्ट्रोलै भएन। मेरो युएस बस्ने साथी युनिसा सुनवार, ऊ मेरो स्कुलदेखिको साथी, हामी क्लास 3देखिको साथी, 3 4 यस्तै हुनुपर्छ अराउन्ड। त्यहाँदेखिको साथी स्टिल अहिलेसम्म हामी कन्ट्याक्टमा छौँ, अहिलेसम्म हामी बोल्छौँ। मैले उसलाई फोन गरेँ, बाबा हुनुहुन्न। ऊ पनि मसँग रुन थाल्यो दाइ, त्यस्तो थियो मोमेन्ट। अनि अब उसलाई फोन राखेँ, म रोएको सुनेर मेरै बाजुमा बस्थ्यो मेरो साथी र उसको बुढा, म रोएको सुनेर ऊ के भयो भनेर आत्तिएर आयो। अनि आत्तिएर आइसकेपछि मैले भनेँ, मलाई मेरो बाबा बित्नुभयो। मैले अघिल्लो दिनै भनेको थिएँ कि उनीहरूलाई चाहिँ मेरो घरमा केही हुन्छ होला, लाइक मलाई त्यस्तै नराम्रो फिल भित्रैदेखि आइरहेको छ भनेर भनेको थिएँ। ए राति हुँदा यस्तो नबोल, रातिको बोली कहिले लाग्छ भन्थेँ कि उनीहरूले त्यो भनेको थियो, जस्तो भनेको त्यस्तै भयो क्या। अनि म उनीहरूलाई बोलाएँ, उनीहरूलाई बोलाएपछि त म रोएँ कराएँ। त्यो भिडियो हेर्नुहुन्छ नि तपाईँहरूले, तर्सिनुहुन्छ होला उसँगको भिडियो कल, मेरो आँखा सुन्नेर केही भएको छ, ब्ल्याङ्क, पुरै माइन्ड ब्ल्याङ्क छ। घरबाट फोन गर्नुहुन्छ, कति बेला आउँछौ भनेर फोन गर्नुहुन्छ। मेरो अङ्कलको छोरी जुन आर्मी हुनुहुन्छ, उहाँ दिदीले पनि अब आमा गुमाउनुको पीडा उहाँले 3 महिना अघि भोग्नुभएको हो। त्यही भएको कारणले चाहिँ दिदीले मलाई कहिले आउँछौ, कति बेला आइपुग्छौ भनेर भन्नु। त्यही टिकट खोज्छु, टिकट पाउँदिनँ। सबभन्दा मेरो पीडा त त्यहाँ थियो नि त। घरमा मान्छे त्यस्तो भइरहेछ, जाने हैसियत पनि छ, पैसा पनि छ। पैसा पनि त्यति बेला मैले एकजना साथीलाई 4000 मागेँ, एक वचन नकाटिकन दिनुभयो कि उहाँले। त्यति साथी चाहिँ मैले पनि कमाएको चाहिँ थिएँ। मेरो स्यालेरी ठ्याक्क आउने बेला नै भइरहेको थियो त्यो एक महिनाको। नेपाल गएपछि हालिदिन्छु भन्नुभयो त्यहाँको म्यानेजरले। मैले फोन गरेर मेरो घरमा यस्तो भयो, मलाई इमर्जेन्सी चाहिएको छ भनेर, म 4-5 दिनपछि पठाइदिन्छु, तिमी नेपाल जाऊ, नेपालको अकाउन्टमा ट्रान्सफर गरिदिन्छु भन्नुभयो। त्यो साथीलाई त्यो पैसा मागेँ, टिकट खोज्छु, टिकट पाउँदिनँ। यति धेरै कन्सल्टेन्सी दुबईको त्यो हुन्छ नि टिकट ट्राभल एजेन्सीलाई भन्छु, छैन।
ट्राभल एजेन्सी।
लास्ट अप्सन त्यो दाइले के भन्नुभयो भने मलाई, उहाँको नाम चाहिँ सुनिल हो, त्यो दाइले मलाई के भन्नुभयो भने नानी लास्ट अप्सन चाहिँ तिमी अब जाऊ एयरपोर्ट जाऊ, एयरपोर्टमै पायौ भने पायौ, नत्र त पोसिबल छैन भन्ने जस्तो भयो। ठ्याक्क दसैँको माहौल थियो नि त, दसैँकै बेला थियो नि त। अब दसैँको टिकाको दिन त बित्नु भएको भनेपछि त अब टिकट त धेरै नै त्यो भयो नि त। त्यो हुँदाखेरि चाहिँ अनि त्यो दाइले जसरी भन्नुभयो, म लगेजमा आफ्नो लगेज ठुलो, साथीको लगेज सानो थियो, साथीको लगेजमा आफ्नो दुईवटा तिनवटा लुगा खाली छ, लगेज पुरै टोटल्ली खाली छ। त्योमाथि त्यति बेला म त्यो टेन्सनले होला, अब काम पनि थिएन, 2 महिना जति काम थिएन, अब एक बस्ने भाडा तिर्नुपर्ने, अब घरमा त भन्नै पऱ्यो काम गरिरहेको छु भनेर, काम गरेको छैन भनेर कसरी भन्नु, त्यो भन्ने आँट पनि आउँदैन थियो। अनि त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई न त्यो, अनि म पुरै पातलो भइसकेको थिएँ कि दाइ, लगभग अराउन्ड 55 केजी भएको थिएँ, 75 किलोको मान्छे 55 केजी भएको थिएँ त्यति बेलामा। अनि जसो तसो पाएँ टिकट चाहिँ, लास्ट टाइम महँगो थियो टिकट। मैले भनेँ भयो मलाई महँगोको ऊ छैन, केही पनि छैन भने। 12:35 फ्लाइट जाने थियो, पाएँ मैले त्यो पाएँ घरबाट।
रातिको।
अब त्यो त अलि पछिकै कुरा हो कि, अगाडि चाहिँ घरमा फ्यामिलीबाट भन्नुहुन्छ लास जलाउन ढिलो भइसक्यो, लाइक यस्तो कुरा गर्नुहुन्छ। फ्यामिलीले नबुझिदिने, फ्यामिलीले नबुझिदिने न आफन्तले नबुझिदिने पीडा त्यहाँ थियो क्या। आफू चाहिँ कहाँ सात समुद्र पारी भएको मान्छे चाहिँ आफ्नो लाइक जिउँदो हुँदाखेरि त हेर्न पाएन, मरेको लास त हेरौँ भन्ने थियो नि त आफ्नो मनमा त। त्यो त ऊ भएन भने उनीहरूलाई चाहिँ लास जलाउनुको हतार छ कि दाइ। त्यो मोमेन्टमा चाहिँ सबभन्दा चाहिँ नराम्रो चाहिँ त्यो टाइम त्यो मोमेन्ट लाग्छ मलाई त्यस्तो। अनि मैले दिदीलाई भनेँ, दिदी म नआउन्जेल केही पनि नगरिदिनु, आइसमा हालेर राख्न लगाइदिनु। इभन अनि भन्न थालेँ लाइक होइन गर्नुपर्छ। मेरो फ्यामिलीमा एउटा सदस्य हुनुहुन्छ न, केही सम्बन्ध केही जोड्न चाहिनँ, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि होइन अब ढिलो हुन्छ, लाइक अब नेपालको रिचुअल्स भनौँ न, त्यसमा चाहिँ लाइक 12 बजेपछि चाहिँ के समथिङ के भएपछि चाहिँ तिथि फेरिन्छ कि समथिङ के भन्दा रहेछन् क्या। अनि भाइले चाहिँ म दिदी नआइकन म बाबाको लास छुन्न भनेछ। मेरो भाइ त्यति बुझ्ने भइसकेछ जस्तो फिल भएको थियो त्यो सुन्दाखेरि चाहिँ, जब मलाई भाइले भन्यो। अनि म गएँ, मैले भनेँ म लास छोएँ भने म कोही पनि चिन्दिनँ, म नआउन्जेल लास कसैले त्यहाँ केही गर्यो भने म कसैलाई पनि चिन्दिनँ भने। सिधै मैले मेरो दिदीलाई पनि, मेरो ठुलो मम्मीको छोरी जुन मम्मीको दिदीको छोरीलाई पनि भनेँ, लास कसैले केही गर्यो भने म कोही पनि चिन्दिनँ घरमा, कसलाई के के गर्नुपर्छ म गर्छु। त्यतिसम्म फ्रस्ट्रेसन बनाइसकेको थिएँ कि मलाई, लाइक उनीहरूले मलाई यो भुलाइदिई, त्यो पीडा भुलाइदिइसकेको थियो कि मलाई त्यो रिसले हुन्छ नि, म आगो भएर त्यो कहाँ फोडौँ जस्तो भएको थियो।
त्यति बेला आफूले आफूलाई केही गर्न पनि सक्थेँ होला, मैले केही गरिदिएका भए। तर मेरो भाइ चाहिँ लाइक भनौँ न, ऊ बुझ्ने भएर भनौँ कि अब के भएर भनौँ, दिदी नआइकन म केही पनि गर्दिनँ भनौँ। गएँ दाइ, गएँ। अनि एकजना दाइ हुनुहुन्थ्यो, त्यही सिटमा बस्नुभएको थियो, मेरोकै बाजुको सिटमा बस्नुभएको थियो। के भएर जानु लाग्यो बहिनी, त्यस छेउको सिटमा बस्नुभएको थियो, के भएर भन्नुभयो।
छेउको सिटमा।
अनि के भएर जानु लाग्नुभयो, मेरो बाबा बित्नुभयो, इमर्जेन्सी जानु लाग्ने। त्यो दाइ पनि बेसरी रुनुभयो। अब नेपालको इमिग्रेसनमा मेरो विचारमा लाग्छ होला टाइम, निस्किन धेरै टाइम लाग्छ नि त। त्यो दाइले मलाई लगभग 10 मिनटमा निकालिदिनु भयो क्या। बाबा बितेर यसरी हो, इमर्जेन्सीमा आएको, लास पशुपतिमा कुराइराखेको छ। त्यो भन्दाखेरि चाहिँ नेपालको इमिग्रेसनले चाहिँ अलिकति चाहिँ छिटो गराइदिँदो रहेछ। त्यति बेला त्यो एउटा कुरा चाहिँ मलाई राम्रो लागेको थियो। अनि छिटो निस्किएँ। अनि बाहिर कुरिराख्नु भएको थियो, दिदी हुनुहुन्थ्यो, फुपू हुनुहुन्थ्यो, अनि मेरो ठुलो दिदी हुनुहुन्थ्यो, अङ्कलको छोरी। अनि म निस्केको छु, उहाँहरू मलाई हेरेर रुनुभएको छ, कस्तो पठाएको बहिनी, कस्तो फर्केर आएको छ भनेर। 70-75 किलो भनेको त it's not a joke हुन्छ नि त वेट त। आउँदाखेरि 55 किलोको पुरै के सुकेको ज्यान, त्यहीमाथि त्यो यति धेरै पीडा, त्यो जब प्लेनमा, त्यो प्लेनबाट झरिसकेपछि घर त आएँ, तर कस्तो स्थितिमा आएँ भन्ने। मलाई दसैँको त्योभन्दा 10 दिन अगाडि दिदी जापानबाट आउनुभएको थियो, मेरो ठुलो मम्मीको छोरी माइली। दिदीले आइज पोखरा घुमाउनु लाने बाबालाई, अनि सबैजना फ्यामिली जाने भनेर। अनि फेरि मेरो कस्तो भएन, मैले भर्खरै भिजा एप्लाई गरेको थिएँ, सुनहरू पनि सबै बेचिरहेको थिएँ। अब भिजा एप्लाई गर्दाखेरि त अब नपुग्यो, घरमा मगाउने कुरा नि भएन। अनि त्यो हुँदाखेरि चाहिँ मैले सबै गरेको थिएँ। अब बाबालाई म मङ्सिरमा जान्छु, मङ्सिरमा गएको बेला चाहिँ म पोखरा घुमाउँछु भन्ने ठुलो थियो। अनि त्यो सपना नि सपना सपनै रह्यो। अनि अब त्यही कुरामा जाउँ, के अरे एयरपोर्टमा दिदीहरू हुनुहुन्थ्यो, दिदीहरू मलाई देखेर रुन थाल्नुभयो। अनि दिदीले मलाई, मेरो ठुलो मम्मीको ठुलो छोरीले चाहिँ के भन्नुभयो भने, नानी आफूलाई आफूलाई सम्हाल, मम्मी यसरी हुनुहुन्छ भने। स्टिल पनि म रोएको छुइनँ उनीहरूको अगाडि, मलाई त्यस्तो त्यो ब्याड फिलिङ भन्ने देखाउन चाहिनँ मैले उनीहरूको अगाडि चाहिँ। अनि गएँ, एउटा जस्तो लुगा लगाएको थिएँ त्यस्तै लुगामा पुगेको छु, एउटा प्यान्ट लगाएको थिएँ, टी सर्ट लगाएको थिएँ, सर्ट लगाएको थिएँ, म गएको थिएँ। अनि गएँ, अनि गएपछि मैले पहिला सुरु बाबा कहाँ छ भनेर पनि सोधिनँ, मम्मी कहाँ हुनुहुन्छ भनेर सोधेँ। माया त छ नि, मम्मीको मनमा धेरै माया छ। अब अहिले पो रिसेन्टली हुनुहुन्न, त्यही भएर बाबाको धेरै माया लाग्छ भनिन्छ होइन, माया लाग्छ किन नलाग्नु। अनि मम्मी कहाँ हुनुहुन्छ, मम्मी बिहोस भइरहनु भएको छ, झन् नानी आइपुग्यो भनेपछि त मम्मी त रोएर झन् त्यो उहाँको हालत त के भइरहेको छ कि। अनि भाइ बहिनी त्यहीँ छन्। अनि भाइ बहिनी, भाइ मलाई आयो, अनि ऊ म पुगिसकेपछि चाहिँ उसलाई चाहिँ बिलिभ भएछ कि साँच्चीकै हो रहेछ र दिदी आइपुग्यो भन्ने फिल भयो नि त उसलाई त। अनि अँगालो हाल्यो, रुन थाल्यो भाइ। उसको त्यत्रो 24 घन्टासम्म उसलाई रुन मन नलागेको चिज जब म पुगेँ ऊ रुन थाल्यो। त्यो मोमेन्ट चाहिँ धेरै गाह्रो थियो मेरो लागि। बहिनी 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 बिहोस भइरहेछ, मम्मी मम्मी बिहोस, भाइ अब देख्ने बित्तिकै अब रुन थालिसक्यो। अझ पनि त्यहाँ मैले आँसु झारेको छुइनँ क्या, अझै पनि आँसु झारेको छैन, आफूले आफूलाई सम्हालेर बसेको छु। अनि ठुलबुवा आउनुभयो, अब चाहिँ छिटो छिटो गर्नुपर्छ, रात धेरै ढल्किन आँटिसक्यो। 9:30 बजे म पुगेको थिएँ। 9:30 बजीसम्म पुग्दा फेरि मेरो कस्तो भन्दा मेरो प्लेन घुमाइदियो कि एक राउन्ड, त्यो ल्यान्डिङको केही ऊ भएर होला, एक राउन्ड घुमाइदियो। उहाँहरूले चाहिँ टिकटमा हेरिरहनु भएको रहेछ प्लेन कहाँ आइपुग्यो के भयो। मलाई त्यो त त्यो हेर्न मिल्छ भन्ने पनि थाहा थिएन पहिला त।
राडरबाट।
अनि हेरिराख्नु भएको रहेछ। प्लेन घुमाइसकेपछि उहाँहरू पनि आत्तिनु भयो, अब इन्डिया लाने हो कि फेरि, अब इन्डियाबाट लगेर आउँदाखेरि त अझै टाइम लाग्ने भयो, 1 घन्टा 1.5 घन्टा। अनि त्यो हुँदाखेरि त्यस्तो सोचिरहनु भएर पुगेँ। पुगेर अनि अब छिटो छिटो गर्नुपर्छ भन्नुभयो, छिटो छिटो गर्नुपर्छ भनेर। अब त्यहाँ जाने कसरी,
घाटमा।
घाटमै नै पुगिसकेको थिएँ, त्यही छेउछाउमै थिएँ, मम्मीहरू बेहोस भएर राखिरहेको थियो, उहाँहरूलाई छेउछाउमै थिएँ। अनि त्यहाँ बाबा भएको ठाउँमा पुग्ने चाहिँ कसरी? अनि भन्नुभयो एकचोटि अनुहार देखाइदिन्छौँ हामी, त्यसपछि चाहिँ केही नगर है भन्नुभयो।
आफूले आफूलाई सम्हाल्नुपर्छ यो त्यो भन्न थाल्नुभयो। मनमा चाहिँ यति धेरै पीडा छ दाइ, यति धेरै भनिरहेको छु म, यति धेरै भन्न मन छ उहाँलाई। अनि गएँ अनि त्यसपछि म एकचोटि हेर्छु ल भने हेरेँ, आइसमा राखेको चिज होइन, अब आइसमा राखिसकेपछि लास कस्तो हुन्छ, पुरै यो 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 साइड राइटपट्टि फर्केको थियो, आँखा हेरिरहनु भएकै थियो।
एकदम गाह्रो हुन्छ यस्तो कुराहरू सम्झ्दाखेरि।
अनि मैले भनेँ उहाँलाई, उहाँले के अरे ठुलबुवाले ऊ पनि खोलिदिनु भयो, त्यो कपडाले पहेँलो कपडाले ऊ गरिराखिदिनु भएको थियो, त्यो कपडा निकालिदिनु भयो। अनि दिदीले चाहिँ अब एकछिन केही नगरिदिनु, उसलाई उसको केही समय बिताउन दिनु, लाइक 5 मिनट हुन्छ, बढीमा लाग्यो 5 मिनट, उसलाई उसको मनको पीडा पोख्न दिनु भन्नुभयो। मनमा भन्ने कुरा धेरै छ, त्यो लास समातेको छु दाइ। त्यसपछि के भने के गर्ने केही थाहा छैन, यति रोएँ। मेरो लास्ट बुवालाई हुन्छ नि लाइफमा मैले अँगालो हाल्न नसकेको, त्यति बेला बुवालाई जिउँदो हुँदा अँगालो हाल्न नसकेको चिज मैले उहाँ बितिसकेपछि मेरो अन्तिम अँगालो चाहिँ त्यही थियो।
मैले अभोइड गरौँ भन्ने सोचिरहेको थिएँ कि यो कुराहरू होइन। एनिवे त्यो नै हुन्। अनि
त्यसपछि त अनि अब त्यही त हो नि, अब कार्यतिर लाग्नु परिहाल्यो। अब धेरै रात भइसकेको थियो, अब बिहान राति 2 बजी बित्नु भएको, अब त्यो दिन छोडेर भोलिपल्टको राति 9, 9:30 भइसकेको छ। अनि त्यसपछि अनि अब चाहिँ ठुलोबाले चाहिँ मलाई भन्नुभयो अब चाहिँ भयो, जे हुनु भइहाल्यो, अब चाहिँ लाग्नुपर्छ। अनि यति चिच्याएँ त्यति बेलामा लास समातेर, त्यति याद छ मलाई। त्यसपछि चाहिँ मलाई त्यो उता त्यो जुन पानी खुवाउन लैजान्छन् नि, मेरो जिन्दगीमा लाइफमा जन्मेर यत्रो 22 वर्षको उमेरमा मैले 13 दिन कसैको जुठो नुन बारेर बसेको मेरो जिन्दगीको फर्स्ट टाइम हो दाइ। यो चाहिँ मेरो फर्स्ट टाइम थियो।
के अरे नुन बारेर बसेको?
हजुर, फर्स्ट टाइम थियो क्या। अब काकीको पनि अब म बाहिर थिएँ, काकाहरूले भन्नुभयो पर्दैन, अर्काको ठाउँमा छौ, त्यही पनि दुबईमा थिएँ, अब अन्त भएको भए त अलि लिभ लिएर बस्नुहुन्थ्यो भन्ने, अब दुबईमा त पाइन्न हतपत। अनि उहाँहरूले पर्दैन भन्नुभयो, मैले एक दिन त बारेँ उहाँको। अब 13 दिन त मैले त्यो मेरो लाइफमा फर्स्ट टाइमै थियो। मैले पहिला पहिला पनि मम्मीलाई भन्थेँ, हजुरबु हजुरआमा हुँदा पनि भन्थेँ कि हाम्रो घरमा चाहिँ कोही बित्नुहुन्न भन्थेँ कि। अरूको त्यो बच्चाको बेला के भन्नु होइन, अब दिमागमा के आउँछ त्यो त्यति बेला थाहा भएन, अब पछि त अब थाहा भयो, त्यसपछि न यस्तो नि हुँदो रहेछ भन्ने भयो कि।
हो, ओके, त्यस्तो किन बित्नुहुन्न?
अँ के त्यही भन्थेँ मैले सानो हुँदाखेरि।
त्यही त, ठिक छ,
अनि बाबालाई अनि त्यो पानी खुवाउने ठाउँमा लैयो। जिन्दगीको सबभन्दा चाहिँ नराम्रो लागेको चिज चाहिँ जब आमाको सिउँदोको सिन्दुर पुछियो, हातको चुरा फोडियो,
भयो होला हेर। अब यो पछि अरू कुनै दिन बसेर सुनौँला यो कहानी। ओहो, मलाई यति गाह्रो भइसक्यो।
त्यो चाहिँ सबैभन्दा गाह्रो मोमेन्ट थियो मेरो लागि। त्यो त्यो त्यो
त्यो सबैको लागि हो नि, त्यो कस्तो तपाईँको लागि मात्र हुन्छ त्यो कुरा।
त्यो त्यो मोमेन्ट चाहिँ म ऊ पनि गर्न सक्दिनँ क्या, जुन हुन्छ नि अब मम्मीलाई कति राम्री देखिन्थ्यो नि त रातो लुगामा।
त्यस्तो हुन्छ। त्यसलाई गाह्रो भएर बाहिर गयो। सक्दैन क्या। तपाईँले भनिरहनु भएको छ त्यो मैले मम्मीलाई देखिरहेको छु, बुवालाई देखिरहेको छु। हो ल सक्दिनँ है। पछि के छ रस अझै भन्नुलाई?
केही छैन, त्यही हो। लास्ट चाहिँ सबैजनालाई भन्न चाहन्छु, आफ्नो बुवा आमालाई चाहिँ धेरै लाइक हुन्छ नि ब्लेम भन्दा पनि सक्नुहुन्छ भने धेरै माया गर्नु उहाँलाई, लाइक हुन्छ नि रेस्पेक्ट भन्ने कुरा चाहिँ धेरै गर्नु। सक्नुहुन्न भने उहाँहरूलाई ब्लेम नलगाउनु, मेरो बुवा आमाले मेरो लागि यस्तो गरिदिनु भएन होइन, उहाँहरूले जन्माइदिनु भयो, हुर्काइदिनु भयो, हजुरहरूलाई यत्रो जिन्दगी त दिनु भइसक्यो, अब त पालो त आफ्नो हो नि त।
ब्लेम नलगाउनु।
यो म्यासेज चाहिँ इभन म मेरो भाइको लागि पनि पुऱ्याउन चाहन्छु, किनकि कुनै कुरा उसले बुझ्दिँदैन, होइन बुझ्ने त छ तर पनि कुनै कुरा चाहिँ उसलाई अब हुन्छ नि त, उसले बुझ्दिँदैन त्यो कुरा चाहिँ मेरो इभन अझै पनि उनीहरू बुझ्ने हुँदाखेरि पनि अझै पनि बुझिदियोस् भन्ने चाहिँ मेरो छ। अनि सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई जसले चाहिँ लाइक आफ्नो आमा बुवाले मेरो लागि यस्तो गरिदिनु भएन उस्तो गरिदिनु भएन भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ यति भन्न चाहन्छु कि त्यो ब्लेम गर्नुभन्दा चाहिँ आफूले केही गरेर उहाँलाई प्राउड फिल गराउनुहोस् लास्ट।
केही गर्नु पर्दैन यार, नेपाली छौ भने पनि तिमीहरूले भनेको कुरा केही पुरा गरिदिनु भएन भने बुवालाई होस् या मम्मीलाई गएर एकचोटि हक गरेर सरी मात्र भनिदेऊ त, सायद भोलिपल्ट पुऱ्याइदिनुहुन्छ होला बुवाले त्यो कुराहरू।
त्यही त
विदेश बसेको साथीहरूले अरू केही गर्नु नसके भने दिनमा एकचोटि चाहिँ फोन हान्न सकिन्छ, जस्तै भए पनि होइन, जस्तै निकम्बै भए पनि, जति नै बिजी भए पनि।
हजुर। बिजी पनि के भन्नु दाइ, गर्लफ्रेन्डलाई टाइम दिन सक्ने, बोयफ्रेन्डले टाइम दिन सक्ने मान्छेले होइन।
अभियसली मैले यही भन्न खोजिरहेको थिएँ कि अब त्यो भन्न ओड मात्र नआएर होइन,
म चाहिँ फेरि मनमा चाहिँ म प्याचपुच भनिदिन्छु,
त्यही हो, अर्काको जुन मान्छेको केही टुङ्गै हुँदैन हो,
जुन मान्छेले कति टाइममा छोडेर जान्छ थाहा हुँदैन, उसको लागि चाहिँ हामी लाइक हुन्छ नि हामी
थाहा हुँदैन, घन्टौँ दिइरहेको हुन्छौँ होइन, आफ्नो सर्वस्व दिइरहेको हुन्छौँ।
त्यही त
जसले आफूलाई जन्मायो, हुर्कायो, यत्रो बनायो, त्यसको लागि चाहिँ केही समय पनि निकाल्न गाह्रो हुन्छ र फोनमा मम्मी म व्यस्त छु अथवा
हजुर। इभन हामी टोइलेटमा छौँ भने टोइलेटमा बसेर बोलिदिँदा नि उहाँहरूले केही भन्नु त हुन्न
हो जोस्
कहिले, होइन टाइमै छैन भने पनि त कहिले खाजा खाने बेला हुन्छ त्यति बेला।
हुन्छ, टाइम किन हुन्न, एकछिन पनि टाइम हुन्न, 5 मिनट बुवा मम्मीको लागि टाइम हुन्न भने त्यस्तो त अब त्यो छोडिदियो यार, विदेश छोडेर नेपाल जाऊ तिमीहरू। बाबुआमाको लागि 5 मिनट टाइम नहुने नहुन्छ छोरीहरूलाई के छोराछोरी भन्नु भने होइन।
त्यही त दाइ,
तर कहिले कहिले रिस उठेको बेला मैले पनि मम्मीको फोन 15 दिन उठाइनँ फेरि,
मैले चाहिँ त्यस्तो चाहिँ त्यो त नेपाली हो, बानी त नराम्रो भइहाल्यो।
बानी नराम्रो कि होइन। तर मम्मीले फेरि यस्तो गर्नुहुन्छ, मैले फोन नउठाए नि भाइलाई फोन हान्नुहुन्छ, भाइबाट खबर लिइरहनुहुन्छ नि त, दाइ बिजी छ, दाइ टेन्सनमा छ, दाइ यता छ, दाइ उता छ होइन।
अँ अँ एकदम।
अनि बहिनीको फोन उठाउँछु, ज्वाइँको फोन उठाउँछु, फुच्चीको फोन उठाउँछु होइन।
अनि
मम्मीले ब्ल्याकमेल गर्नुहुन्छ अझै, ए कस्तो भनेर ब्ल्याकमेल गर्नुहुन्छ अनि होइन।
अँ
मैले मम्मीको फोन कहिले कहिले उठाइनँ भने होइन, म सुनाउँछु है सानो गरेर, मम्मी मम्मी मम्मी
मामा फोन उठाउनु।
आउने नि त
बाबु बोल्छु। I miss you.
अबै नि
यति गरेको सुनिसकेपछि फोन नगर्ने कुरा हुन्छ नि।
त्यो त कुरै आउँदैन नि बिचरा सानो मान्छे।
मामा फोन उठाउनु। बाबु बोल्छु। I miss you.
यस्तै हो, जतिखेर यस्तै हो कि।
आउने नि त।
के अरे? मामा फोन उठाउनु।
बाबु बोल्न मन लाग्छ भने
बाबु
प्लिज भन न।
प्लिज।
अब यति सुनिसकेपछि नगर्ने कुरा हुन्छ नि होइन। यस्तो हुन्छ, यस्तै यस्तै हुन्, रमाइलो कुराकानी भयो, रमाइलो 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 भन्दा भन्दै दुःखको कुरा धेरै भयो। यो मलाई खास अभोइड गर्न मन लागेको थियो, मलाई सुन्न मन लागेको थिएन, गाह्रो हुन्छ भनेर नै। त्यही हो, सक्दिनँ है।
हुन्छ
के छ अझै बाँकी?
छैन।
म रहेछ भने अर्को पार्ट 2 भनेर निकाल्नु त गाह्रो, अति गाह्रो भइसक्यो मलाई।
मलाई माया गर्ने हुने सबैजनालाई धेरै धेरै सम्झिन चाहन्छु।
मेरो स्वर्गीय काकी, स्वर्गीय बुवा, स्वर्गीय हजुरबुवा, हजुरमुवा धेरै धेरै माया छ। मेरो मामा घरपट्टिको, अब घरपट्टिको त मैले देख्न पाइनँ, इभन मेरो ड्याडीले पनि देख्नु भएन होला, लाइक 11 इयर्स त हुनुहुन्थ्यो अरे। सो उहाँहरूले देख्न पाउनु भएन होला, तर मेरो मामा घरपट्टिको चाहिँ म उहाँहरूकै साथमा हुर्केको छु नि त, त्यही भएर चाहिँ उहाँलाई धेरै मिस गर्छु। मेरो मम्मीले हाम्रो लागि धेरै स्ट्रगल गर्नुभएको छ। होप जिन्दगीको आउने घडीमा चाहिँ सधैँ राम्रो कुरा सुन्न पाइयोस्, मेरो तर्फबाट चाहिँ उहाँहरूले सुन्न पाउनुहोस्, त्यति नै हो।
हो, आफूलाई पनि टाइम दिनु पऱ्यो है। ल त्यही हो, मेरो नि केही छैन। ए यहाँ छ यार एउटा हाम्रो, जहिले बिर्सिरहन्छु कि होइन, हाम्रो स्पोन्सरहरू हुनुहुन्छ टन्नै, त्यो मध्ये एउटा चाहिँ हाम्रो रोयल दरबार भन्ने थाहा छ होला तपाईँलाई होइन, बुचिबामा छ।
हजुर हजुर
यस्तो दर्दनाक कहानी सुनाएको उपलक्ष्यमा उहाँहरूको तर्फबाट तपाईँलाई 15 युरोको भाउचर छ कि है।
हजुर
यस्तो दर्दनाक भन्दैन यार, के भन्छ यसलाई, मन छुने कहानी भन्छ नि, मर्मस्पर्शी, मनलाई छुकोलाई होइन, मर्मस्पर्शी कहानी सुनाउनु भएकोमा हाम्रो रोयल दरबारको तर्फबाट हजुरलाई 15 युरोको भाउचर छ। हजुर जतिखेर त्यहाँ जाँदाखेरि पनि यो भाउचर दिनुभयो भने 15 युरो चाहिँ डिस्काउन्ट हुन्छ है।
हजुर
नाम चाहिँ अहिले लेखिदिउँला तपाईँको नाम, यो चाहिँ हजुरको लागि है त।
हुन्छ, thank you guys.
15 युरोको भाउचर जितेँ मैले। ओके,
यसलाई जित भन्निन्न, यसलाई यो रोयल दरबारको तर्फबाट मिठो माया भनौँ न।
माया हो त्यो सरहरूको। अहिले त झन् बुल्गेरियामा रोयल मार्ट भनेर पनि सुरु गर्नुभएको छ सरहरूले,
ए
रोयल मार्ट भनेर सुरु गर्नुभएको छ। यहाँको रोयल दरबार भइहाल्यो। अनि अहिले सर उतै हुनुहुन्छ, आइरहनुहुन्छ बेला बेलामा, हामीलाई माया गरिरहनुहुन्छ।
हजुर,
जस रोयल दरबार जानु हुँदाखेरि चाहिँ भाउचर नबिर्सिनु, तपाईँ जान भ्याउनु भएन भने साथीभाइहरूलाई होइन, च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला।
मिस्टर कुल च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला।
हो ल, धन्यवाद भ्याइदिउँ बाबु ल है।